राधे राधे साथीहरू, आजको यो महारिभिजन तथा लेखनसिप अभिवृद्धि क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो सेसन खरिदारको तेस्रो पत्र खण्ड खमा रहेको सार्वजनिक वित्तीय व्यवस्थापन र लेखा परीक्षण। आजको यो सेसनमा हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, लेखा परीक्षण ऐन र आयकर ऐनसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। आजको यो सेसन धेरै महत्त्वपूर्ण छ साथीहरू, किनभने आजको यो सेसनदेखि 10 पूर्णाङ्कमा 100% एउटा क्वेसन आउँछ साथीहरू, 10 नम्बरमा आउँछ। त्यसै कारणले गर्दा महत्त्वपूर्ण बन्छ। र आजको यो सेसनमा हामी विशेष गरी क्वेसन आन्सर फर्म्याटमा नै कुराकानी गर्नेछौँ साथीहरू। क्वेसन आन्सर फर्म्याटमा क्वेसन के आउँछ र कस्तो तरिकाले आन्सर लेख्ने भन्ने विषयमा नै केन्द्रित रहेर आजको यो सेसनमा हामी कुरा गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र जसले यो भिडियो हेर्नु हुँदैन, म ग्यारेन्टीका साथ भन्न सक्छु साथीहरू, पछि आएर यो भिडियो हेर्नुहुन्छ भने उहाँहरू पछुताउनु हुनेछ। त्यसै कारणले गर्दा भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला एटलिस्ट है साथीहरू, किनभने आज चाहिँ हामी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 भएको व्यवस्थाहरू पढ्नेछौँ, भुक्तानी करकति टिडिएससँग सम्बन्धित व्यवस्था, आयकर ऐनमा भएका व्यवस्थाहरू पढ्नेछौँ, लेखा परीक्षण ऐनमा भएको लेखा परीक्षण गरिने विषयवस्तुहरू भन्ने विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सो अति नै महत्त्वपूर्ण टपिक रहेको छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले त साथीहरू हामी केही क्वेसन आन्सर फर्म्याट भन्दा पनि पहिले चाहिँ विषयवस्तुलाई बुझ्ने प्रयास गर्छौँ, ताकि तपाईँहरूलाई कुराकानी गर्न अथवा अगाडि बढ्न सजिलो होस् साथीहरू है त। हामीलाई चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 चाहिँ जम्मा तीनवटा कुराहरू पढ्नुहोस् भनेर भनेको छ है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा सबैभन्दा पहिलो भनेको चाहिँ आन्तरिक नियन्त्रण प्रणालीको बारेमा पढ्नुहोस् भनेर भनेको छ, दफा 31। अनि दफा 32, 33, 34, 35, 36, 38 रहेको चाहिँ लेखा परीक्षणसँग सम्बन्धित व्यवस्थाहरूको बारेमा भनेको छ। साथै परिच्छेद 9 भएको वित्तीय उत्तरदायित्वसँग सम्बन्धित वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहितासँग सम्बन्धित विषयवस्तुहरू पढ्नुहोस् भनेर चाहिँ भनेको छ। र यसमा चाहिँ हामी पुरै पाठ्यक्रममै केन्द्रित रहेर पढ्छौँ साथीहरू, हावादारीमा हामी केही पनि पढ्दैनौँ। सबैभन्दा पहिले चाहिँ हामी विषयवस्तु बुझौँ, अनि त्यो पछाडि म तपाईँलाई क्वेसन आन्सर फर्म्याटबाट यो पार्टबाट के के पढ्नुपर्छ र कति पढ्नुपर्छ, कहाँदेखि कस्तो तरिकाले क्वेसन आउँछ त्यो त म तपाईँहरूलाई बुझाइदिइहाल्छु है त। सो भिडियोलाई चाहिँ अन्तिम समय हेर्नु होला है साथीहरू। मैले भनेको छु आजको यो भिडियो नहेर्ने साथीहरू पछुताउनुहुन्छ र आजको यो भिडियो हेरेपछि 10 नम्बर तपाईँको ढुक्कै साथीहरू है, मैले ग्यारेन्टी दिएँ। ओके, सबैभन्दा पहिले त हामीले आर्थिक कार्यविधि भनेको छ साथीहरू। आर्थिक कार्यविधिको परिचय तपाईँले जान्नुभयो भने सजिलो हुन्छ साथीहरू, अदरवाइज तपाईँहरूले चाहिँ यो लेख्नै पर्छ भन्ने कुरा चाहिँ छैन साथीहरू है। आर्थिक कार्यविधि भनेको के हो भनेर चाहिँ यो तपाईँलाई आउँदैन यो भन्ने चाहिँ छैन साथीहरू, तर एटलिस्ट बुझे चाहिँ तपाईँलाई सजिलो हुन्छ कि भन्छु साथीहरू। म चाहिँ तपाईँलाई जति सक्दो सहज बनाउने मेरो उद्देश्य है साथीहरू, तपाईँलाई जति सक्दो सहज बनाएर अगाडि बढ्ने मेरो उद्देश्य हो। सो मैले जे भन्छु त्यही कुरा पढ्नुहोस्, जे मैले भन्दैन नपढ्नुहोस् भन्छु त्यो कुरा नपढ्नुहोस् साथीहरू है। सो सरकारी आर्थिक कारोबार गर्दा अवलम्बन गरिने प्रक्रिया आर्थिक कार्यविधि हो साथीहरू। यसमा के भनेको छ, सरकारी आर्थिक कारोबार गर्दा चाहिँ अवलम्बन गरिने प्रक्रिया विधिलाई चाहिँ हामी के भन्छौँ, आर्थिक कार्यविधि भनेर चिन्छौँ। आर्थिक कार्यविधि सार्वजनिक कोष सञ्चालनको आधार हो भनेर भनेको छ साथीहरू। आर्थिक कार्यविधिलाई चाहिँ सार्वजनिक कोष सञ्चालनको आधारको रूपमा लिइन्छ भने यसमा चाहिँ सार्वजनिक कोष सञ्चालन, व्यवस्थापन अनि बजेट तर्जुमा, बजेटको कार्यान्वयन, आर्थिक कारोबारको लेखाङ्कन र प्रतिवेदन, आन्तरिक नियन्त्रण र आन्तरिक लेखा परीक्षण अनि आन्तरिक लेखा परीक्षण र प्रतिवेदन जस्ता विषयवस्तुहरू चाहिँ आर्थिक कार्यविधिमा पर्छन् साथीहरू है। आर्थिक कार्यविधि हामीले चाहिँ यो सार्वजनिक वित्तीय व्यवस्थापनमा जुन जुन टपिकहरू पढेका छौँ त्यही टपिकहरू यसमा लेखिदिए पुग्छ साथीहरू है। सो कुल मिलाएर भन्नुपर्दाखेरि चाहिँ यसको लागि चाहिँ आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 कार्यान्वयनमा रहेको छ भनेर भन्नु होला। यसको मुख्य उद्देश्य भनेको के हो त, सुशासन प्रवर्धन गर्नु है, वित्तीय सुशासन प्रवर्धन गर्नु यसको मुख्य उद्देश्य रहेको छ आर्थिक कार्यविधिको। यति कुरा तपाईँहरूले बुझ्नु होला साथीहरू। अब अर्को छ साथीहरू आर्थिक कार्यविधिका उद्देश्यहरू भनेर तपाईँले कहिले कसो सोधिन सक्छ साथीहरू है। वित्तीय उत्तरदायित्व बाँकी छ त। वित्तीय उत्तरदायित्व भनेको चाहिँ सार्वजनिक वित्तीय सम्बन्धी प्रतिफल सुधार गर्न, वित्तीय अनुशासन पारदर्शिता कायम गर्न वहन गर्नुपर्ने जिम्मेवारी भनेको वित्तीय उत्तरदायित्व हो साथीहरू है। यसलाई चाहिँ आन्सराबिलिटी भनेर चिनिन्छ। यो चाहिँ वित्तीय व्यवस्थासँग सम्बन्धित प्रतिफलहरू सुधार गर्न साथीहरू है, प्रतिफललाई सुधार गर्ने कुराहरू भयो, अनुशासन कायम गर्ने कुराहरू भयो, पारदर्शिता कायम गर्ने कुराहरू भयो र यसमा भएका जुन कमी कमजोरीहरू हुन्छन् यसलाई सुधार गर्नको लागि जुन आवश्यक पर्ने कुराहरू हुन्छ यसलाई वहन गर्नको लागि चाहिँ जिम्मेवारीको कुराहरू छ, यसलाई चाहिँ हामी के भन्छौँ त वित्तीय उत्तरदायित्व भनेर चिन्छौँ साथीहरू। वित्तीय उत्तरदायित्वले सार्वजनिक कोषको कुशल र प्रभावकारी उपयोग मार्फत अधिकतम प्रतिफल प्राप्त गर्न सहयोग गर्छ भनेर भनेको छ साथीहरू। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले सरकारी आर्थिक कारोबारलाई कानुनको परिधिमा ल्याउने, सार्वजनिक कोष व्यवस्थापनमा पारदर्शिता कायम गर्ने, आर्थिक क्रियाकलापमा संसदीय नियन्त्रण कायम गर्ने, सरकारलाई जनताप्रति जवाबदेही र उत्तरदायी बनाउने, आर्थिक क्रियाकलापमा मितव्ययिता र प्रभावकारिता अभिवृद्धि गर्ने र समग्र वित्तीय सुशासन कायम गर्ने चाहिँ काम कसले गर्छ त? आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्वले गर्छ साथीहरू। तपाईँले जुन यहाँनिर यिनी लेखेका कुराहरू छन् नि साथीहरू, जुन तपाईँले अहिले यहाँनिर यिनी देख्नुभयो नि यिनी कुराहरू, यो कुरा भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वको उद्देश्य भनेको पनि यही नै हो साथीहरू है। यही यहाँ जे जे कुराहरू छन् यही उद्देश्य हो। अब तल के कुरा लेखेको छ त्यो पनि हेरौँला साथीहरू। सबैभन्दा पहिले त सञ्चित कोष सञ्चालन तथा व्यवस्थापनमा कानुनी आधार तय गर्ने कुराहरू भयो, अनि सम्बन्धित पदाधिकारीलाई जिम्मेवारी र जवाबदेही बनाउने कुराहरू भयो, अनि आर्थिक कारोबार सञ्चालन विधिवत मार्गदर्शन गर्ने कुराहरू भयो, सार्वजनिक व्ययलाई व्यवस्थित गर्ने, कार्यपालिकामाथि व्यवस्थापिकाको नियन्त्रण कायम गर्ने, सार्वजनिक कोषको सदुपयोग गर्ने, आर्थिक अनुशासन र वित्तीय सुशासन कायम गर्ने, ऋण लिने दिने र जमानी बस्न अनुमति दिने, सार्वजनिक खर्चलाई प्रभावकारिता अभिवृद्धि गर्ने, सीमित स्रोतको अधिकतम लाभ लिने, आर्थिक पारदर्शिता, जवाबदेहिता र सुशासन कायम गर्नु यसको उद्देश्य रहेको छ भनेर भनेको छ साथीहरू। सो यति कुराहरू छ साथीहरू, तपाईँले यसमा बुझ्नुपर्ने कुरा भनेको यति नै हो। अब चाहिँ बाँकी कुरा यसको कानुनी व्यवस्था के के छ भनेर भनेको छ साथीहरू। तपाईँले जति पनि अहिलेसम्म ऐन कानुनहरू पढ्नुभएको छ त्यो सबै व्यवस्थाहरू चाहिँ यही हो साथीहरू। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएका व्यवस्थाहरू, सबैभन्दा पहिले त यो आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था 10, 16 र 19 चाहिँ व्यवस्था गरिदिएको छ नेपालको संविधानको भाग 10, भाग 16, भाग 19मा। त्यो पछाडि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 नियमावली 77, स्थानीय सरकार सञ्चालन ऐन, लेखा निर्देशिका, आन्तरिक लेखा परीक्षण निर्देशिका, लेखा परीक्षण ऐन, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन, अनि के अरे अन्तर सरकारी वित्तीय व्यवस्थापन, यिनी तपाईँले जति पनि ऐन कानुनहरू पढ्नुहुन्छ लेखासँग सम्बन्धित अथवा आर्थिक कारोबारसँग सम्बन्धित अथवा बजेटसँग सम्बन्धित अथवा मध्यकालीन खर्च संरचनासँग सम्बन्धित अथवा प्रणाली सञ्चालन तथा व्यवस्थापनसँग सम्बन्धित जति पनि कानुनहरू तपाईँले पढ्नुपर्छ त्यसको उद्देश्य भनेको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्वसँग सम्बन्धित नै हुन्छ। सो त्यही भएर तपाईँले यसमा चाहिँ तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुभयो। अब आर्थिक कार्यविधिमा रहेका समस्याहरू यो आफूले पढ्नुहोला साथीहरू। वित्तीय उत्तरदायित्व र जवाबदेहितासँग सम्बन्धित विषयवस्तुहरूको कुरा छ, यो कुरा चाहिँ हामी एकछिनमा हेर्छौँ साथीहरू है। अरू केही कुराहरू छ साथीहरू, यसमा भएका कुराहरू हामी एकछिनमा हेर्छौँ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनका विशेषताहरू भनेको छ, यो कुरा महत्त्वपूर्ण छ है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको विशेषताहरू के के छन् भनेर भनेको छ भने चाहिँ यसलाई हामी महत्त्वको रूपमा लिन सक्छौँ। आर्थिक कार्यविधि निर्धारण तथा वित्तीय उत्तरदायित्व प्रवर्धनको महत्त्वपूर्ण कानुनी दस्तावेज, आर्थिक प्रशासन सञ्चालनको मार्गचित्र र मार्गदर्शन, सङ्घीय सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन व्यवस्थापनमा महत्तम आधार, बजेट तर्जुमा, निकासा र खर्च सम्बन्धी व्यवस्था, आर्थिक कारोबारको लेखाङ्कन प्रतिवेदन सम्बन्धी व्यवस्था, आन्तरिक नियन्त्रण र लेखा परीक्षणसँग सम्बन्धित समष्टिगत आर्थिक स्वामित्व के अरे स्थायित्व, पारदर्शिता र स्वच्छता कायम गर्नमा जोड, सङ्घ प्रदेश स्थानीय तहको आर्थिक कार्यविधि नियमित र व्यवस्थित गर्ने कानुनी प्रावधानहरू, वित्तीय अनुशासन, सुशासन र जवाबदेहिता प्रवर्धनको आधार, आर्थिक गतिविधि व्यवस्थापन र नियमनको कानुनी दस्तावेजका कुराहरू गरिदिएको छ। धेरै छन् साथीहरू, यो आफ्नो तरिकाले पढ्नु होला है। प्रस्तावनामा के भनेको छ भन्ने कुरा छ साथीहरू, यो कुरा तपाईँ आफै पढ्नुहोस् है, घोक्नु होला साथीहरू है। यो प्रस्तावनामा के कुरा गरिदिएको छ त? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको प्रस्तावनामा के भनेको छ भन्दाखेरि चाहिँ सङ्घीय सञ्चित कोष र सरकारी कोषको सञ्चालन र व्यवस्थापन गर्ने, बजेट तर्जुमा, निकासा, खर्च, आर्थिक कारोबारको लेखाङ्कन तथा प्रतिवेदन के अरे आन्तरिक नियन्त्रण, लेखा परीक्षण र अन्य गतिविधिको व्यवस्थित गर्ने, सङ्घीय वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउने, समष्टिगत आर्थिक स्थायित्व कायम गर्ने, सङ्घ प्रदेश र स्थानीय तहको आर्थिक गतिविधि नियमित र व्यवस्थित गर्ने, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी कानुनी व्यवस्था गर्दै समायोजित रूपमा कानुनको सुधार गर्ने यसको चाहिँ मुख्य उद्देश्य रहेको छ र यसको प्रस्तावनामा पनि यही कुराहरू गरिदिएको छ है त। प्रस्तावना र उद्देश्य यही एउटै हो साथीहरू। सो यो कुरालाई ध्यानमा राख्नु होला है त। आन्तरिक लेखा परीक्षण गर्दा ध्यान दिनुपर्ने कुराहरू यो हामीले पर पढिसकेका छौँ साथीहरू, अर्को टपिकमा, यो यहाँ पढ्नु परेन, हामीले अगाडि बढिसकेका छौँ लेखा परीक्षणसँग सम्बन्धित विषयवस्तुहरूमा। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी नियमावलीमा भएको मुख्य प्रावधानहरू, यो कुरा हामीले उता पढिसकेका छौँ। अरू नै यो कुरा पढेका छैनौँ, यसलाई पढ्नुहोस् है। यो मुख्य प्रावधानहरू चाहिँ के कस्तो छ भनेर चाहिँ भनेको छ। परिच्छेद 6 मा आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित व्यवस्थाहरू गरिदिएको छ भनेको छ। नै यो कुरा पनि तपाईँहरू हामीले अगाडि पढिसकेको विषयवस्तुहरू हो, तपाईँ आफै पढ्नु होला है यो कुराहरू।
लेखा उत्तरदायी अधिकृतको बारेमा भनेको छ साथीहरू। यो लेखाको उत्तरदायी अधिकृत भन्नाले कसलाई चिनिन्छ भनेर भन्दाखेरि चाहिँ के भन्छ, लेखा उत्तरदायी अधिकृत भन्नाले कसलाई चिनिन्छ भन्दाखेरि चाहिँ आफ्नो वा मातहतको कार्यालयको आर्थिक प्रशासन सञ्चालन गर्ने वा गराउने जिम्मेवार रहेको प्रशासकीय रूपमा कार्यरत सचिवलाई चाहिँ हामी के भन्छौँ त? लेखा उत्तरदायी अधिकृत भनेर चिन्छौँ। यसले चाहिँ वार्षिक बजेट तयार गर्ने, बजेट निकासा तथा प्राप्त गरी खर्च गर्ने व्यक्ति, लेखा राख्ने वा राख्न लगाउने व्यक्ति, वित्तीय विवरण तयार गर्ने वा गराउने व्यक्ति, आन्तरिक लेखा परीक्षण वा अन्तिम लेखा परीक्षण गराउने व्यक्ति, बेरुजु नियमित गर्ने वा गराउने व्यक्ति, बेरुजु असुल उपर गर्ने अथवा मिना गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त? लेखा उत्तरदायी अधिकृत भन्छौँ। र लेखा उत्तरदायी अधिकृतको अधिकार र जिम्मेवारी भने पनि यही नै हो साथीहरू। यसलाई चाहिँ तपाईँले महत्त्वपूर्ण विषयवस्तुको रूपमा राख्नु होला है त। ल, यति कुरा तपाईँले ध्यान दिनुपर्छ साथीहरू। अब आन्तरिक नियन्त्रण प्रणालीको परिचयको कुराहरू छ। यो कुरा हामीले पढ्यौँ कि पढेनौँ साथीहरू? हामीले पढेनौँ होइन आन्तरिक नियन्त्रणको। आन्तरिक नियन्त्रण हामीले पढेका छैनौँ साथीहरू, त्यही भएर म आन्तरिक नियन्त्रणको पनि परिचय गराइदिइहाल्छु, त्यो पछाडि हामी क्वेसन आन्सरमा जान्छौँ है त। सबैभन्दा पहिले त सङ्गठनात्मक लक्ष्य प्राप्तिको लागि सम्भावित जोखिमको अध्ययन र सम्बोधन गर्ने कार्यलाई हामी के भन्छौँ त? आन्तरिक नियन्त्रण भनेर चिन्छौँ साथीहरू। स्थानीय तह आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शन 2078 ले चाहिँ यसलाई परिभाषित गरिदिएको छ। यसमा चाहिँ के भनिएको छ भन्दाखेरि चाहिँ आन्तरिक नियन्त्रण भन्नाले निकायले आफ्नो उद्देश्य प्राप्तिका लागि कार्य सञ्चालनमा हुने जोखिमहरूको पहिचान र तिनीहरूको सम्बोधन गर्ने कार्यलाई सम्झाउनुपर्छ भन्यो साथीहरू। के रहेछ त आन्तरिक नियन्त्रण भनेको? स्थानीय तहले आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा दिग्दर्शनले चाहिँ के भनेको छ त? आन्तरिक नियन्त्रण भन्नाले निकायले आफ्नो उद्देश्य प्राप्त गर्नका लागि सञ्चालन गर्ने कार्यहरूमा जोखिम पहिचान गरी तिनीहरूको सम्बोधन गर्ने कार्यलाई चाहिँ के भनिन्छ भनेर भन्यो? आन्तरिक नियन्त्रण प्रणाली भनेर भनेको छ। कुनै पनि सङ्घ संस्था भयो, कुनै पनि निकाय भयो, उनीहरूको उद्देश्य प्राप्ति गर्ने प्रायोजनका लागि निर्धारण गरिएको कानुन, कार्यविधि, नीति, प्रक्रिया, व्यवहारको प्रभावकारी कार्यान्वयनका लागि स्थापित गरिएको प्रणालीलाई हामी के भन्छौँ त? आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ। समग्रमा आन्तरिक नियन्त्रण प्रणाली भनेको चाहिँ उद्देश्य प्राप्ति गर्नको लागि जोखिमहरू के अरे उद्देश्य प्राप्तिमा असर पार्ने जोखिमलाई न्यून गर्ने तरिका न्यून गर्न तयार गरिएका साथै कानुनी कार्यविधि, नीति, प्रक्रिया, क्रियाकलाप प्रणालीको समष्टिगत रूपलाई चाहिँ हामी के भनिँदैछ त? आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। सो तपाईँले आन्तरिक नियन्त्रण प्रणाली भनेपछि दुईटा कुरा ध्यान दिनु पर्यो। एउटा भनेको त आर्थिक प्रशासनलाई सुदृढ गराउने उद्देश्यले तयार गरिएको एउटा प्रणाली रहेको छ, जसले चाहिँ उद्देश्य प्राप्तिका लागि सञ्चालन गर्नुपर्ने कार्यहरूमा आउने जोखिमहरूको चाहिँ पहिचान गरी ती जोखिमहरूको चाहिँ नियन्त्रण गर्ने काम गर्छ भनेर चाहिँ भनिएको छ। सो आन्तरिक नियन्त्रणलाई यस्तो तरिकाले पढ्नु होला। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 6 मा चाहिँ यसको व्यवस्था गरिदिएको छ। साथै आन्तरिक नियन्त्रण प्रणाली दिग्दर्शन 2081 मा चाहिँ के के कुराहरू गरिदिएको छ भनेर चाहिँ भन्यो भने तपाईँले यहाँ भएका कुराहरू लेख्नुहोला। तपाईँले यति धेरै विषयवस्तुहरू लेख्नुपर्ने आवश्यक छैन साथीहरू है, किनभने हामीलाई यो पाठ्यक्रममा भनिदिएको छैन। तपाईँले सर र आफै हेरेर जानुपर्ने विषयवस्तु हो। यद्यपि आइदियो भने लेख्न सक्नु पर्यो, अदरवाइज यो चाहिँ हामीलाई विषयवस्तुमा पाठ्यक्रममा भनिदिएको छैन। आन्तरिक नियन्त्रण प्रणालीको उद्देश्य र महत्त्व भनेर सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्ने एउटा प्रश्न हो साथीहरू। अब यसको महत्त्व के हुन्छ त साथीहरू? आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व सङ्गठनका आन्तरिक कार्यलाई व्यवस्थित, सिलसिलेबद्ध र नियमित बनाउने, सङ्गठनको उद्देश्य प्राप्ति व्यवस्थापनलाई सहयोग पुर्याउने, प्रचलित ऐन, नियम, नीति, कार्य प्रक्रिया अथवा कार्यविधिको अवलम्बन गर्न मद्दत गर्ने, मितव्ययिता, कार्यदक्षता एवं प्रभावकारी ढङ्गले कार्य सम्पादन वा सेवाग्राही सेवा प्रवाह गर्न सहयोग पुर्याउने, लेखा परीक्षण कार्यमा सहज गराउने, आर्थिक अनियमितता र दुरुपयोग रोक्ने, अनावश्यक खर्च नियन्त्रण गर्ने, सरकारवालालाई आवश्यक सूचना उपलब्ध गराउने, कार्य सम्पादन प्रक्रियामा आइपर्ने जोखिम न्यूनीकरण गर्ने, जवाबदेहिताको प्रवर्धन गर्ने, वित्तीय अनुशासन कायम गरी वित्तीय पारदर्शिता र जवाबदेहिता प्रवर्धन गर्नु के रहेछ त? आन्तरिक नियन्त्रण प्रणालीको मुख्य महत्त्व रहेछ। कुल मिलाएर भन्नुपर्दा आर्थिक प्रशासनलाई समदूर गराउने उद्देश्य, सङ्गठनको आन्तरिक कार्य व्यवस्थालाई सिलसिलेवार बनाउने उद्देश्य, सङ्गठनको उद्देश्य प्राप्तिलाई सहयोग गराउने उद्देश्य, प्रचलित ऐन नियम कानुनहरूको कार्यान्वयन गर्न तथा यसको अवलम्बन गर्नलाई मद्दत गराउने उद्देश्य, आर्थिक अनियमितता र दुरुपयोग रोक्ने उद्देश्य, अनावश्यक खर्च नियन्त्रण गर्ने उद्देश्य, स्रोत साधनको सदुपयोग गर्ने उद्देश्य, स्रोत साधनको संरक्षण गर्ने उद्देश्य, सार्वजनिक खर्च, सार्वजनिक खरिद व्यवस्थापन गर्ने उद्देश्य, हैन, जवाबदेहिता प्रवर्धन गर्ने उद्देश्य, बजेट तयार गर्ने उद्देश्य, मध्यकालीन खर्च संरचना निर्माण गर्ने उद्देश्य, धेरै छन् त साथीहरू उद्देश्यहरू। तपाईँले आफ्नो दिमागमा जे आउँछ त्यही बुँदाबाट छवटा बुँदा तानेर लेख्ने कुरा हो साथीहरू, धेरै गाह्रो विषयवस्तुहरू छैन। आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित कानुनी व्यवस्था तथा संस्थागत व्यवस्था भनेको छ साथीहरू। सबैभन्दा पहिले त संविधानमा नै व्यवस्था गरिदिएको छ आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था। सबैभन्दा पहिले त संवैधानिक अधिकार तोकिएको तिनै तहको, अनि संसद मार्फत कानुन निर्माण गर्ने व्यवस्था गरिएको छ। साथै मौलिक हक प्रचलनका लागि संवैधानिक उपचारको व्यवस्था, यो त तपाईँले लेखिरहनु पर्ने आवश्यक होइन साथीहरू। तर तपाईँले के लेख्नु होला भन्दाखेरि चाहिँ आर्थिक कार्यप्रणालीको लागि चाहिँ के छ, आर्थिक कार्यप्रणालीसँग सम्बन्धित व्यवस्था 10, 16 र 19 मा भएका व्यवस्थाहरू लेख्नुहोला। साथै सार्वजनिक खरिद ऐनमा पनि व्यवस्था गरिदिएको छ, आफ्नो तरिकाले लेख्नुहोला साथीहरू यसलाई। अनि सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा भएको व्यवस्था हामी उता परतिर पढ्छौँ साथीहरू। निजामती सेवा ऐनमा भएको व्यवस्था तपाईँले पढ्नु परेन साथीहरू। अनि आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा भएका व्यवस्थाहरू समष्टिगत तपाईँले समग्रमा हामीले यो जुन के छ साथीहरू, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐनमा भएका व्यवस्थाहरू आफै हेर्नु होला साथीहरू, यो आफै हेर्नु होला, यो पनि हामीलाई सिलेबसमा छैन। र यो वित्तीय उत्तरदायित्व, आर्थिक कार्यविधि तथा नियमावलीमा भएका व्यवस्थाहरू भनेर भनेको छ। यो नियमावलीमा भएका व्यवस्थाहरू तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसलाई मैले तपाईँलाई के कसरी बुझाइदिउँ साथीहरू, थोरै समय दिनुहोस् है, म तपाईँलाई केही हुन्छ कि जुगाड। आन्तरिक नियन्त्रण प्रणाली भनेपछि ल आन्तरिक नियन्त्रण प्रणालीमा चाहिँ तपाईँले अब यी सबै कुराहरू हामी उता पढिहाल्छौँ साथीहरू क्वेसन आन्सर फर्मेटको माध्यमबाट। सो यहाँ नपढ्नुहोस् तपाईँहरू। अनि अवयव तत्त्वहरू भनेको छ, आन्तरिक नियन्त्रणका तत्त्वहरू, नियन्त्रणको के अरे नियन्त्रणको वातावरण, जोखिमको मूल्याङ्कन, जोखिम मूल्याङ्कन भयो, जोखिम क्षेत्रको मूल्याङ्कन, जोखिमको मूल्याङ्कन, नियन्त्रणका क्रियाकलापहरू, आन्तरिक लेखा परीक्षण, कार्यक्षेत्र र कार्य वातावरण निर्माण, कार्य सम्पादन मूल्याङ्कन, सूचना अनि अनुगमन भनेको छ। यिनी कुराहरू छन् साथीहरू, यिन चाहिँ ओपन टाइप अफ भए। आन्तरिक नियन्त्रणका तरिकाहरू भनेको छ। अब यो कुरा तपाईँले आफै पढ्नु होला साथीहरू, यहीँनिर राखिदिएको छ सबै कुराहरू आफै पढ्नु होला, किनभने यो तपाईँहरूलाई त्यति इम्पोर्टेन्ट हुने विषयवस्तु होइन। सो आन्तरिक नियन्त्रण प्रणालीमा समस्या भनेपछि चाहिँ तपाईँले ध्यान दिनु होला साथीहरू, यो चाहिँ महत्त्वपूर्ण छ है। आन्तरिक नियन्त्रण प्रणालीमा समस्या भनेपछि आन्तरिक नियन्त्रण प्रणालीलाई सङ्गठन विकासको साधकको रूपमा लिएको छैन साथीहरू है। सङ्गठनमा चाहिँ यसलाई प्राथमिकताको रूपमा लिएको छैन। अनि नियन्त्रणको वातावरण उपयुक्त भएको छैन, प्रचलित ऐन कानुनको परिपालनाको कमी रहेको छ, निकायगत जोखिम विश्लेषण गर्ने व्यवस्था नभएको अथवा जोखिम रजिस्टर नगरेको अवस्था छ। अनि आन्तरिक नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था अपुरो र अस्पष्ट बनेको छ। अनि आन्तरिक नियन्त्रण सम्बन्धी एकीकृत ढाँचा तयार बनेको छैन। आन्तरिक नियन्त्रण सम्बन्धी सचेतनाको अभाव रहेको छ। वित्तीय प्रतिवेदन प्रणालीमा विश्वसनीयताको अभाव रहेको छ। गैर वित्तीय प्रतिवेदन तयार गरी सोको प्रयोगको अवस्था कमजोर रहेको छ। कानुनी बमोजिम आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ के छ कार्यालयले प्रयोग गर्न सकेको छैन। अनुगमन र मूल्याङ्कनलाई औपचारिकतामा सीमित गरिएको छ। कर्मचारी माझ आन्तरिक नियन्त्रणको बुझाइमा एकरूपता रहेको छैन। निजी क्षेत्रबाट प्रतिपादित विषयलाई सार्वजनिक क्षेत्र मैत्री बनाउन सकिएको छैन। आन्तरिक नियन्त्रणको मूल्याङ्कन र समीक्षा प्रभावकारी रूपमा गरिएको छैन। जोखिम मूल्याङ्कन गर्ने पद्धति प्रभावकारी र वस्तुनिष्ठ भएको छैन। आन्तरिक नियन्त्रण गर्ने सर्वोत्कृष्ट पद्धति अवलम्बन गर्न सकिएको छैन भनेर भनेको छ साथीहरू है। धेरै राम्रो विषयवस्तुहरू यहाँ राखिदिएको छ, तपाईँहरू यसलाई पढेर जानु होला साथीहरू। अब हाम्रो कुल मिलाएर भन्नुपर्दा आन्तरिक लेखा परीक्षण पढिसक्या हो, आन्तरिक लेखा परीक्षण पढिसक्या हो, यो पनि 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 पढिसक्या छ, यो पनि यो पढ्छौँ है हामी, यो तल पढ्छौँ। अनि यिनी कुराहरू हामी एकछिनमा पढ्छौँ है। अब यो चाहिँ आउट अफ, अब चाहिँ यिनी अन्य व्यवस्थाहरूको कुरा छ, यसलाई चाहिँ हामी अन्त हेर्छौँ। अब हामी जान्छौँ साथीहरू क्वेसन आन्सरमा है। ल मैले तपाईँलाई फेरि पनि भने साथीहरू, हामी चाहिँ क्वेसन आन्सरमा चाहिँ तिनवटै टपिकको क्वेसन आन्सरबाटै गर्छौँ है साथीहरू। के भयो देखिएन साथीहरू? थोरै यहाँनिर अलिकता उ भएको रहेछ। हामी चाहिँ यहाँनिर तिनवटै टपिक पढ्छौँ है साथीहरू। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व, भुक्तानी करगति र लेखा परीक्षणका विषयवस्तुहरू हामी तिनवटैलाई चाहिँ हामी यसैमा पढ्छौँ है साथीहरू।
थोरै समय दिनु होला, म क्वेसनहरू खोजेर तपाईँहरूलाई राखिदिन्छु है। आयकर भयो, अनि वित्तीय जवाबदेहितासँग सम्बन्धित व्यवस्था भयो, आर्थिक कार्यविधि तथा आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित व्यवस्था भनेको छ है। थोरै समय दिनु होला है म साथीहरू, यो साइजहरू पनि मिलेको छैन होला, साइज ठिकै होला, एकछिन है, यो म मिलाएर तपाईँहरूलाई देखाइदिइहाल्छु। तपाईँले आन्सर कस्तो तरिकाले लेख्ने, के लेख्ने भन्ने कुरा छ साथीहरू, म ट्याक्कै तपाईँलाई देखाइदिन्छु, ट्याक्कै तपाईँले त्यही पढ्नु होला है। कि कसो साथीहरू, म तपाईँहरूलाई ट्याक्कै क्वेसन आन्सर फर्मेटबाट देखाइदिन्छु, तपाईँहरू ट्याक्कै त्यही पढ्नु होला है त। थोरै समय दिनुहोस्, म यसलाई मिलाइदिइहाल्छु। म यहाँ त जोसिएर ठुलो स्वरले बोलिरहेको छु कि हो, अहिले घरबेटी आउँछन् फेरि गाल गर्न। ल ओके साथीहरू, सबैभन्दा पहिलो क्वेसन छ साथीहरू, 5 नम्बरमा यही क्वेसन आउँछ साथीहरू। आयो भने तपाईँलाई हुबहु यही क्वेसन आउँछ र यो क्वेसन आइ पनि सकेको छ, खरिदार 2082 आएको छ है, 10 नम्बरमा आएको छ। तपाईँलाई चाहिँ यो 5 नम्बरमा चाहिँ सोधिएको छैन, 10 नम्बरमा सोधिएको छ। 2082 ठ्याक्कै यही क्वेसन सोधिएको थियो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी भएको व्यवस्था उल्लेख गर्नुहोस् भनेर चाहिँ सायद सोधिएको छ है, मलाई जहाँसम्म लाग्छ। सो तपाईँले आन्सर कस्तो तरिकाले लेख्ने, उत्तर कस्तो तरिकाले लेख्ने भनेर चाहिँ मैले तपाईँलाई ट्याक्कै राखिदिएको छु। सबैभन्दा पहिले ढाँचा पनि हेर्न सक्नुभयो, लेख्ने तरिका पनि हेर्न सक्नुभयो, जे हेर्नुहुन्छ हेर्नुहोस्, तपाईँले के जे बुझ्नुहुन्छ बुझ्नुहोस्, तर एकदमै सटिक उत्तर चाहिँ मैले लेखिदिएको छु। तपाईँलाई नम्बर यहाँदेखि काट्छ भन्ने लाग्छ भने नम्बर काट्दैन साथीहरू है। मैले लेखेको तरिका लेख्नुभयो भने तपाईँहरूको नम्बर के अरे विषयवस्तु नपुगेर काट्दैन। सबैभन्दा पहिले त तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 के व्यवस्था गरिदिएको छ भनेर। ल मैले कस्तो तरिकाले लेखेको छु साथीहरू, सबैभन्दा पहिला मेरो आन्सर हेर्नु साथीहरू। एकैछिन रोक्नुहोस् है। कानुनी व्यवस्था, आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित व्यवस्था। मैले यो त क्वेसनमा बनाएन साथीहरू, एउटा क्वेसन मेरो छुटेको रहेछ, यसलाई हामी यहाँ पर हेर्छौँ है त। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित के व्यवस्था उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधिएको छ। यसलाई चाहिँ मैले यस्तो तरिकाले लेखेको छु साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा परिच्छेद 6 मा छ साथीहरू है। परिच्छेद 6 मा यसको व्यवस्था गरिदिएको छ। सरकारी स्रोत साधन स्रोतको दुरुपयोग र वित्तीय सुशासन कायम गर्न, दुरुपयोग रोक्न है साथीहरू, यहाँनिर टाइपिङ मिस्टेक भएको छ साथीहरू है, दुरुपयोग रोक्न र वित्तीय सुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित देहाय बमोजिम स्पष्ट व्यवस्था गरिदिएको छ भनेर भनेको छ। ए सदुपयोग लेखेको रहेछ हैन, सदुपयोग भए त भइहाल्यो। के छ साथीहरू, मैले के लेखेँ हेर्नुहोस् त आन्सरहरू। मैले तपाईँहरूलाई सुरुमै भनिदिएँ कि आन्तरिक नियन्त्रण प्रणालीको तपाईँले परिचय लेख्न लाग्नुहुन्छ, परिभाषा लेख्न लाग्नुहुन्छ, जसले तपाईँहरूको समयको बचत हुँदैन साथीहरू, किनभने तल हामीले धेरै विषयवस्तुहरू लेख्नुपर्नेछ। त्यसै कारणले गर्दा मैले के लेखिदिएँ साथीहरू, यहाँनिर हेर्नुहोस् त, किन आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था किन गरेको छ त? सरकारी स्रोत साधनको सदुपयोग गर्न र वित्तीय सुशासन कायम गर्न भनेको मैले यसको परिचय पनि लेखिदिइसकेँ साथीहरू है। कहाँ व्यवस्था गरिदिएको छ त? परिच्छेद 6 मा व्यवस्था गरिदिएको छ भनेर भनिदिइहालेँ मैले। सो कुल मिलाएर भन्नुपर्दा मैले कम्प्लिट विषयवस्तुहरू माथि परिचयको अथवा स्टार्टिङ खण्डमै भनिदिइसकेको छु। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 6 मा सरकारी स्रोत साधनको सदुपयोग र वित्तीय सुशासन कायम गर्न आन्तरिक नियन्त्रण प्रणाली सम्बन्धी देहाय बमोजिम स्पष्ट व्यवस्था गरिदिएको छ भनेर चाहिँ मैले लेखिदिएँ। अब व्यवस्था के गरिएको छ साथीहरू? आन्तरिक नियन्त्रण प्रणाली भनेर दफा 31 मा व्यवस्था गरिदिएको छ। दफा 31 मा तपाईँले हेर्नुहुन्छ भने के भनेको छ? सङ्घ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयले आफ्नो वा अन्तर्गतका कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेछ भनेर भनेको छ साथीहरू। के छ त साथीहरू? सङ्घ, प्रदेश र स्थानीय तहले सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतको कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली तयार गरी लागू गर्नुपर्नेछ भनेर भनिदिए। साथै लेखा उत्तरदायी अधिकृतले सो प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन भए अथवा नभएको के छ नियमित निरीक्षण वा सुपरिवेक्षण गर्ने र गराउनु पर्नेछ भनेर व्यवस्था गरिदिएछ। साथै आन्तरिक नियन्त्रण प्रणालीको ढाँचा र कार्यविधि तोकिए बमोजिम हुनेछ भनेर चाहिँ भनिएको छ हैन। सो तोकिए बमोजिम अथवा अन्य कानुन बमोजिम हुनेछ भनेर चाहिँ भन्नु होला। यो तोकिए बमोजिम नलेख्नु होला, यहाँ मिस्टेक भएको रहेछ। साथै अब यति लेखेर नम्बर आउँछ साथीहरू, 5 नम्बर आउँछ? आउँदैन साथीहरू। र तर हामीलाई व्यवस्था त योभन्दा बढी गरिदिएकै छैन। आन्तरिक नियन्त्रणसँग सम्बन्धित व्यवस्था के भनिदिएको छ भनेर त हामीलाई स्पष्ट व्यवस्था के गरिदिएको छ भनेर सोधेको छ कि के सोधेको छ साथीहरू? आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित व्यवस्था भनेर सोधेको छ है। अब यसमा त मैले यति व्यवस्था गरिदिएको छु, अब तल के लेख्ने त? साथै भनेर मैले सुरु गरेँ। अब त मैले तल निष्कर्ष लेखेन साथीहरू, निष्कर्ष अत अन्त्यमा लेखेन। यो मैले किन लेखेन साथीहरू? किनभने यहाँनिर मैले विषयवस्तुलाई जोड्न खोजिरहेको छु, तर निष्कर्षको रूपमा मैले जोड्न खोजिरहेको छु के हो कि होइन? मैले विषयवस्तुलाई जोड्न खोजिरहेको छु तर निष्कर्षको रूपमा, जसको लागि मैले के लेखेँ साथीहरू? साथै भनेर लेखेँ। आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी कार्यान्वयन गर्न लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति दफा 32 बमोजिम गठन गर्नुपर्नेछ। यो व्यवस्था पनि गरिदिएको छ, दफा 32 बमोजिम गठन गर्नुपर्नेछ, जसले सरकारी कार्यालयबाट सम्पादन गरिने कार्यलाई नतिजा उन्मुख गराउने, वित्तीय जोखिम न्यूनीकरण गर्ने, वित्तीय विवरणलाई विश्वसनीय बनाउने, साथै बेरुजो फच्यौट गरी वा गराई आन्तरिक नियन्त्रण प्रणालीलाई प्रभावकारी बनाउनेछ भनेर मैले लेखिदिएँ साथीहरू। हेर्नुहोस् त, यसमा अब तपाईँले के छुट्यो भन्नुहुन्छ? ल यदि तपाईँ क्वेसन चेक गर्ने टिचर हुनुहुन्छ, क्वेसन चेक गर्ने टिचर हुनुहुन्छ भने तपाईँले यसलाई नम्बर कहाँबाट काट्नुहुन्छ? ल नम्बर काट्ने कुनै ठाउँ देखाउनुहोस् साथीहरू। ल यसमा के कुरा पुगेको छैन? कम्प्लिट छ साथीहरू। सबैभन्दा पहिले त मैले के लेखेँ? दफा 31 मा के कुरा उल्लेख गरिदिएको छ त्यो कुरा उल्लेख गरिदिएँ साथीहरू, जुन तीनवटा यिनी बुँदाहरू, तीनवटा बुँदाहरू एनमा छ। साथै भनेर मैले विषयवस्तुलाई जोडिदिएँ। अनि यसमा चाहिँ दफा 31 मा चाहिँ दफा 32 बमोजिमका समिति गठन गर्ने कुरा पनि जोडिदिएँ, साथै यसको काम पनि लेखिदिएँ साथीहरू, जसले भनेर चाहिँ यसको कामहरूलाई पनि जोडिदिएँ। यस्तो गर्दाखेरि चाहिँ तपाईँहरूको आन्सर के भयो त साथीहरू? कम्प्लिट भयो। र यति तपाईँले लेख्न सक्नुभयो भने लगभग लगभग कम्तीमा 3 नम्बर चाहिँ तपाईँले मजासँग पाउनुहुन्छ साथीहरू। अब 3 नम्बर किन 5मा 5 किन नै? किनभने तपाईँको प्रेजेन्टेसनको कारण हुन्छ साथीहरू। तपाईँको ह्यान्ड राइटिङ राम्रो छ, सबै राम्रो छ भने तपाईँले 3 नम्बर चाहिँ यसमा मजासँग पाउनुहुन्छ साथीहरू। यहाँदेखि यो लेख्नुभयो भने तपाईँले नम्बर काटियो छ भने म कान काटेर फाल्छु साथीहरू, म ढुक्कै छु, यहाँबाट नम्बर काट्दैन कि। किन काट्दैन? किनभने यहाँ यो बाहेक अन्य विषयवस्तुहरू केही छँदै छैन भनेपछि तपाईँलाई योदेखि बाहिरबाट लेख्नु पर्दैन साथीहरू। सो यो क्वेसन सोध्यो भने तपाईँले ट्याक्कै लेखिदिनु। तर 10 नम्बरमा सोध्यो भने फेरि यदि तपाईँलाई यही क्वेसन 10 नम्बरमा सोध्यो भने दफा 32 मा भएका कुराहरू सबै लेख्नुपर्छ साथीहरू है। यदि 10 नम्बरमा सोध्यो भने दफा 32 मा भएका कुराहरू सबै लेख्नुपर्छ। यो कुरा तपाईँले मनन गर्नु होला है त। ल एउटा क्वेसन भयो साथीहरू। अब अर्को छ साथीहरू हाम्रो आन्तरिक नियन्त्रण प्रणाली तथा समितिको गठनसँग सम्बन्धित। तपाईँलाई चाहिँ सोध्यो भने कतिमा सोधिदिन्छ? 5 नम्बर अथवा 10 नम्बरमा सोध्न सक्छ साथीहरू। अनि अर्को क्वेसन हाम्रो रहेको छ साथीहरू, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण समितिको गठन सम्बन्धी के कस्तो व्यवस्था छ भनेर चाहिँ भनिएको छ। अब मैले यहाँनिर तपाईँलाई अलिकति फरक तरिकाले पो राखिदिएको छु त साथीहरू, 4 + 3 भनेर राखिदिएको छु साथीहरू। तर कि त तपाईँलाई मनमा लाग्न सक्छ साथीहरू कि त यो 5 नम्बरमा आउनुपर्ने कि त यो 10 नम्बरमा आउनुपर्ने, यो 4 + 3 के नाटक हो? हो साथीहरू, किनभने अब यहाँनिर तपाईँलाई +3 भनेर अर्को क्वेसन हुन्छ जसमा चाहिँ तपाईँलाई एउटा कि त परिचय सोधिदिन सक्छ साथीहरू। परिचय सोध्छ, परिचय सोध्यो भने के को सोध्छ साथीहरू? आन्तरिक नियन्त्रण प्रणालीको परिचय सोधिन सक्छ, लेखा परीक्षणसँग सम्बन्धित परिचय सोधिन सक्छ, योसँग सम्बन्धित कानुनी व्यवस्थाको परिचय व्यवस्था सोधिन सक्छ, लेखा परीक्षणसँग सम्बन्धित कानुनी व्यवस्था सोधिन सक्छ, आन्तरिक नियन्त्रण प्रणालीको महत्त्व, यसको उद्देश्य हैन, यसको बारेमा सोधिन सक्छ, आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित कानुनी व्यवस्था लेख्नुहोस् भनेर सोधिन सक्छ, लेखा परीक्षणको महत्त्व, उद्देश्य, यसको कानुनी व्यवस्था लेखिदिनुहोस् भनेर सोधिन सक्छ। कुल मिलाएर भन्नुपर्दा यहाँ मैले 4 + 3 मा राखिदिएको छु साथीहरू। अब यसमा चाहिँ 4 भनेपछि यसको समितिको गठनसँग सम्बन्धित व्यवस्था भयो साथीहरू, समितिको गठन। 3 भनेपछि यो समितिको काम कर्तव्य र अधिकार भयो साथीहरू। अब अर्को 3 मा भनेपछि तपाईँलाई के आउने भयो त? एउटा एक्स्ट्रा क्वेसन जोडिदिने भयो। तपाईँलाई यसको समितिको गठनसँग सम्बन्धित सोध्यो भने यो 4 जहिले 4 नम्बरमा सोधिने हो साथीहरू, यो 4 + 3 मा अथवा 7 नम्बरमा सोधिन्छ, योभन्दा बढी तपाईँलाई सोध्दैन साथीहरू, योभन्दा कम पनि सोध्दैन, किनभने एउटा क्वेसनको भार हुन्छ साथीहरू, मास हुन्छ, यसको मास छैन साथीहरू, त्यही भएर यसलाई मैले 7 नम्बरमा राखेको छु। यो कुरा बुझ्नु होला साथीहरू। अब आन्तरिक नियन्त्रण तथा लेखा परीक्षणको समितिको गठनसँग सम्बन्धित कहाँ व्यवस्था गरिदिएको छ साथीहरू? दफा 32 मा व्यवस्था गरिदिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 6 दफा 32 मा प्रत्येक मन्त्रालय वा निकायमा एक लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समिति गठन गर्ने व्यवस्था गरिएको छ भनेर भनेको छ। प्रत्येक के भनेको छ साथीहरू? प्रत्येक मन्त्रालय वा निकायमा चाहिँ एउटा लेखा परीक्षण समितिको चाहिँ गठन गर्ने भनेर चाहिँ व्यवस्था गरिएको छ। र यसको स्वरूप कस्तो हुने भनेर चाहिँ कमा व्यवस्था गरिदिएको साथीहरू, दफा 32 को क है, दफा 32 को कतिमा साथीहरू? कमा चाहिँ व्यवस्था गरिदिएको छ। दफा 32 को कमा के व्यवस्था गरिदिएको छ साथीहरू? सबैभन्दा पहिले त समितिको स्वरूप कस्तो हुने, गठन कस्तो तरिकाले गर्ने भनेर व्यवस्था गरिदिएको छ। यसमा चाहिँ हामीलाई के भनेको छ? सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत समय संयोजकको रूपमा हुने भनेर भनिदिएको छ। संयोजक को हुने साथीहरू? लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको अधिकृत चाहिँ को हुने? संयोजक हुने भनेर व्यवस्था गरिदिएको छ। साथै सम्बन्धित निकायको योजना महाशाखा प्रमुख भनेको छ साथीहरू है। सम्बन्धित निकायको योजना महाशाखा प्रमुख को हुने भनेको छ साथीहरू? सदस्य हुने भनेर भनेको छ। सम्बन्धित निकायको योजना महाशाखा प्रमुख सदस्य हुने भनेको छ। साथै सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख चाहिँ फेरि अर्को सदस्य हुने भनेको छ। त्यस्तै संयोजकले तोकेको सम्बन्धित निकायको कार्यरत विषय क्षेत्रको ज्ञान र अनुभव भएको सम्बन्धित पदाधिकारी चाहिँ सदस्यको रूपमा हुने भनेर व्यवस्था गरिदिएको छ साथीहरू। अनि सम्बन्धित निकायको अनुगमन महाशाखा वा शाखा प्रमुख चाहिँ सदस्य हुने भनेर भनिदिएको छ भने सदस्य सचिव को हुने? सम्बन्धित निकायको आर्थिक प्रशासन प्रमुख को हुने भनेको छ? सदस्य हुने भनेर भनेको छ। कुल मिलाएर हाम्रो यो समितिमा कतिजनाको सदस्य हुने रहेछन् साथीहरू? 1 2 3 4 5 6, 6 जना हैन? 1 2 3 4 5 6, 6 जना सदस्य हुने रहेछन्। अब याद कसरी गर्ने? याद गर्न पनि सजिलो छ साथीहरू है। सबैभन्दा पहिले त यो अध्यक्ष को हुन्छ भनेपछि लेखा उत्तरदायी अधिकृत हुन्छ भनेर तपाईँले याद गर्नु साथीहरू। संयोजक लेखा उत्तरदायी अधिकृत है, लेखा उत्तरदायी अधिकृत संयोजक हुन्छ भनेको छ। अनि अर्को एक्स्ट्रा याद गर्नुपर्ने कुरा आर्थिक प्रशासन प्रमुख साथीहरू है, आर्थिक प्रशासन प्रमुख सदस्य सचिव हुन्छ भनेको छ। अब बाँकी भनेको एउटा छ साथीहरू, विषय क्षेत्रमा ज्ञान तथा अनुभव भएको पदाधिकारी सदस्य हुन्छ भनेको छ। बाँकी तीनवटा कुराहरू के छन् साथीहरू? एउटा त निकायको योजना महाशाखा प्रमुख, प्रशासन महाशाखा प्रमुख र अनुगमन महाशाखा, यिनी तीनवटा त महाशाखा हुन्छ नि साथीहरू। यी तीनवटै महाशाखाका प्रमुख चाहिँ को हुने भयो त? सदस्य हुने भयो भनेर याद गर्नु होला साथीहरू है। सजिलो छ। सबैभन्दा पहिले सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत वा निजले तोकेको व्यक्ति, सम्बन्धित निकायको योजना तथा महाशाखा प्रमुखको व्यक्ति, सम्बन्धित निकायको प्रशासन महाशाखा प्रमुख, संयोजकले तोकेको सम्बन्धित निकायको कार्यरत विषय क्षेत्रमा ज्ञान भएको व्यक्ति भनेको छ। अनि सम्बन्धित निकायको अनुगमन महाशाखा, अर्को भनेको छ आर्थिक प्रशासन प्रमुख भनेर चाहिँ भनेको छ। यति तपाईँले याद गरिदिनु होला। साथै 32 को खमा के भनेको छ साथीहरू? 32 को खमा चाहिँ यिनको काम कर्तव्य र अधिकारको व्यवस्था गरिदिएको छ। के भनेको छ साथीहरू काम कर्तव्य र अधिकारमा? एकैछिन है, यो क्वेसन यहाँ माथि आएको रहेछ, यसलाई म तल निकालिहाल्छु पहिला, एकछिन है। ल, क्वेसन माथि आएको रहेछ के। अब यिनको काम कर्तव्य र अधिकार के भनिदियो साथीहरू? समितिको काम कर्तव्य र अधिकार चाहिँ देखाए बमोजिम हुन्छ भनेर भन्यो। यसमा चाहिँ के भनिदिएको छ त? सरकारी कार्यालयबाट सम्पादन गरिने कार्यहरूको नतिजा उन्मुख गराउने, सरकारी आर्थिक कारोबारमा आउन सक्ने सम्भावित वित्तीय जोखिमहरूको पहिचान र न्यूनीकरण गर्ने, आर्थिक क्रियाकलाप र वित्तीय विवरणलाई विश्वसनीय र पारदर्शी बनाउने, बेरुजोहरू बेलैमा फच्यौट गरी आन्तरिक नियन्त्रण प्रणालीलाई सुदृढ गराउने, अनि लेखा परीक्षण प्रतिवेदन म भएका कैफियत वा निर्देशनहरूको पालना गर्ने वा गराउने काम चाहिँ कसको हुन्छ साथीहरू? आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण समितिको काम कर्तव्य र अधिकार हुन्छ भनेर तपाईँले यसमा तपाईँले निष्कर्ष लेख्नु परेन साथीहरू है, निष्कर्ष लेख्नु पर्दैन, किनभने यसमा चाहिँ त्यति हाम्रो चाहिँ यो completely open close type of question हो, एनबाट लेख्नु पर्नेछ। सो यसमा चाहिँ हामीले अब लेख्नुपर्ने आवश्यक छैन साथीहरू है। यति कुरा तपाईँले यसमा चाहिँ ध्यान दिइबक्सेला है त। ल, यो क्वेसन तपाईँलाई सोधिदियो साथीहरू। हामीले दुईटा क्वेसन हेऱ्यौँ, एउटा त यो हेऱ्यौँ साथीहरू, आन्तरिक नियन्त्रण प्रणालीसँग सम्बन्धित व्यवस्था, आन्तरिक नियन्त्रण समितिको गठनसँग सम्बन्धित व्यवस्था। यति कुरा छ साथीहरू है, यति कुरा हो। यसबाट आउन सक्ने क्वेसन भनेको यति नै हो साथीहरू, योभन्दा बाहिरदेखि क्वेसन आउँदैन। अब अर्को के छ साथीहरू? अर्को भनेको लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था साथीहरू है। अर्को भनेको हाम्रो लेखा परीक्षणसँग सम्बन्धित के व्यवस्था गरिदिएको छ भनेको छ। ल, यहाँ चाहिँ तपाईँलाई तीनवटा क्वेसनहरू आउँछ साथीहरू, लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था, आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था, अन्तिम लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था। तीनवटा क्वेसनहरू चाहिँ यहाँनिर सोधिन्छ। सो कस्तो तरिकाले आन्सर लेख्ने म तपाईँहरूलाई भनिदिन्छु।
ल, यहाँनिर 10 नम्बरमा एउटा क्वेसन सोधिएको छ साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा लेखा परीक्षण सम्बन्धी के व्यवस्था गरेको छ उल्लेख गर्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई 10 नम्बरमा सोधिएको छ साथीहरू है। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा लेखा परीक्षण सम्बन्धी के व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधेको छ र यसको आन्सर के लेख्ने म तपाईँहरूलाई देखाइदिन्छु। सबैभन्दा पहिले त मैले आर्थिक कार्यविधि यो लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था भनेको छ साथीहरू यसमा, त्यसै कारणले गर्दा मैले छोटकरीमा लेखा परीक्षणको कुरा खुलाइदिन्छु साथीहरू है। लेखा परीक्षण भनेको के हो त साथीहरू? लेखा परीक्षण भन्नाले लेखा सम्बन्धी कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई सम्झनुपर्छ। सो शब्दले सम्परीक्षण गर्ने कार्यलाई समेत जनाउँछ भनेर भनेको छ साथीहरू। यो लेखा परीक्षण ऐन 2075 मा यो ठ्याक्कै यही परिचय, यही परिभाषा राखिदिएको छ र यो ऐनमा जे परिचय छ त्यही परिचय मैले यसमा राखिदिएँ। र मैले चाहिँ अब मेरो परिभाषा open type of question, open मेरो परिभाषा मैले बनाएको परिभाषा यसमा किन राखेन, यसको पछाडि पनि एउटा माइन्डसेट छ। माइन्डसेट के छ भन्दाखेरि चाहिँ हामीलाई के भनेको छ साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा चाहिँ भएको व्यवस्था भनेको छ। यसमा के के कुराहरू सोधिएको छ साथीहरू? यसमा चाहिँ के के कुराहरूको व्यवस्था गरेको छ? आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, बेरुजु लागत, बेरुजु फछ्यौट, बेरुजु फछ्यौट समिति सम्मका विषयवस्तुहरू उल्लेख गरिएको छ। साथै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली 2077 मा फेरि नियमावली 2077 मा के व्यवस्था गरिदिएको छ? 35 दिनभित्र सम्परीक्षणको लागि पठाउनु पर्ने भनेर व्यवस्था गरिदिएको छ। र यसको लागि चाहिँ हामीले सबै विषयवस्तु खुल्नु पर्यो, त्यसै कारणले गर्दा मैले ऐनमै भएको परिभाषा राखिदिएँ। अब यो परिचय त मैले गराइदिहालेँ साथीहरू, परिचय मैले गराइदिइहालेँ, विषय प्रवेश मैले गरिसकेँ। अब आन्सरमा जान्छौँ साथीहरू है। 76 मा चाहिँ लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 6 को दफा 33 देखि दफा 42 सम्म आर्थिक क्रियाकलापको पारदर्शिता र वित्तीय अनुशासनका लागि बेरुजु व्यवस्थापन गर्नका लागि लेखा परीक्षण सम्बन्धी न्याय बमोजिम व्यवस्था गरिएको छ भनेर भनिदिएँ साथीहरू मैले। यसमा हेर्नुहोस् त साथीहरू, यो त मेरो परिचय हो साथीहरू, यो मेरो परिचय हो, विषय प्रवेश हो। तर मैले माथि नै स्पष्ट गराइदिएँ कि यसमा के व्यवस्था गरिदिएको छ त भन्न त यसमा दफा 33 देखि दफा 44 सम्म 42 सम्म भनेको छ, दफा 43 होला, दफा 48 47 पनि व्यवस्था गरिदिएको छ। तर यसमा चाहिँ व्यवस्था के छ त? सबैभन्दा पहिले त आर्थिक क्रियाकलापको पारदर्शिताको लागि, वित्तीय अनुशासनको लागि अथवा बेरुजु व्यवस्थापन गर्नको लागि चाहिँ लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था गरिएको छ भनेर चाहिँ मैले ट्याक्कै लाइन ट्याक्कै परे मिठो तरिकाले आन्सर लेखिदिएँ साथीहरू। अब व्यवस्था चाहिँ के छ साथीहरू, हेर्नुहोस् त। ल, अब तपाईँले हेर्नुहुन्छ भने सरकारी कार्यालयको कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको माध्यमबाट महालेखा नियन्त्रकको कार्यालय वा कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट लेखा परीक्षण, आन्तरिक लेखा परीक्षण गराउने र सोको मासिक प्रतिवेदन तयार गरी एक महिनाभित्र बुझाउनु पर्ने भनेर दफा 33 मा हामीलाई के को व्यवस्था गरिदिएको छ? हामीलाई चाहिँ आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिदिएको छ है। आन्तरिक लेखा परीक्षणको व्यवस्था गरिदिएको छ सबैभन्दा पहिला दफा 33 मा। त्यो कुरा मैले खुलाइदिइहालेँ यहीँनिर। दफा 33 मा के भनेको छ त? आन्तरिक लेखा परीक्षणको व्यवस्था कसले गर्छ? महालेखा नियन्त्रकको कार्यालय अथवा कोष तथा लेखा नियन्त्रकको कार्यालयले यसको व्यवस्था गर्छ भनेर मैले तपाईँहरूलाई भनिदिइहालेँ साथीहरू। साथै दोस्रोमा के छ? प्रदेश तथा स्थानीय तहको आफ्नो आर्थिक कारोबारको आन्तरिक लेखा परीक्षण गराई सोको प्रतिवेदन क्रमशः प्रदेशको हकमा सम्बन्धित मन्त्री र स्थानीय तहको हकमा प्रमुख समक्ष पेश गर्नुपर्नेछ भनेर दफा 34 मा व्यवस्था गरिदिएको छ भनेर भने दफा 34 मा भएको कुरा पनि मैले भनिदिइहालेँ। यो भयो आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित दुईवटा व्यवस्था। अब अर्को छ साथीहरू, प्रत्येक कार्यालयले तोकिएको बमोजिम लेखा तथा वित्तीय विवरण पेश गरी महालेखा परीक्षकबाट अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। महालेखा परीक्षकले आन्तरिक लेखा परीक्षण प्रतिवेदनलाई समेत आधारमा लिनुपर्नेछ भनेर दफा 35 मा व्यवस्था गरिदिएको छ। र यो दफा 35 मा के कुरा गरिदिएको छ छोटकरीमा मैले उल्लेख गरिदिइहालेँ। साथै निरीक्षण वा लेखा परीक्षणको क्रममा सोधिएका प्रश्नको जवाब वा मागिएको विवरण तोकिएको समयमा बुझाउनु पर्ने सम्बन्धित पदाधिकारीको कर्तव्य हुनेछ, अन्यथा जवाबदेही हुनुपर्नेछ भनेको छ साथीहरू। यदि सम्बन्धित पदाधिकारी अथवा कार्यालय प्रमुख अथवा विभागीय प्रमुखले समयमा कागजात बुझाएन अथवा सम्बन्धित व्यक्तिले चाहिँ सोधिएको प्रश्नको उत्तर दिएन भने जवाबदेही हुनुपर्नेछ अथवा सजायको भागीदार अथवा जवाबदेही हुनुपर्नेछ भनेर दफा 36 मा व्यवस्था गरिदिएको छ।
साथै प्रारम्भिक प्रतिवेदनमा औँल्याएको बेरुजोको सूचना प्राप्त भएको 35 दिनभित्र फचेट गरी सम्प्रेषणका लागि पेश गर्नुपर्ने दफा 37 मा व्यवस्था गरिदिएको छ भनेर मैले भनिदिएँ। साथै भने साथीहरू मैले यहाँनिर अन्तत लेखेन साथीहरू, अन्त्यमा लेखेन मैले यसमा चाहिँ। अब तपाईँलाई यहाँनिर मैले यो परीक्षणको कुरा गरिदिएँ साथीहरू हैन। अब यसमा भएका लेखा परीक्षणसँग सम्बन्धित मात्रै व्यवस्थाहरू के छ है, जस्तो कि लेखा परीक्षणसँग सम्बन्धित मात्रै व्यवस्था के कस्तो गरिदिएको छ त भनेपछि आन्तरिक लेखा परीक्षण र अन्तिम लेखा परीक्षणको व्यवस्था गरिदिएको छ। तर यतिले मात्रै पुग्दैन साथीहरू, हामीलाई चाहिँ के भने साथै भनेर मैले जोड दिएँ। यो मैले अन्तिममा लेखेन, निष्कर्ष लेखेन, यो निष्कर्ष होइन साथीहरू, यसले चाहिँ हाम्रा थप विषयवस्तुलाई जोड्नको लागि मद्दत गर्छ, त्यही भएर मैले साथै भन्ने शब्दको प्रयोग गरेँ। दफा 38 मा बेरुजु लागत राख्ने, दफा 39 र 40 मा बेरुजु फच्छेट गर्ने र गराउने जिम्मेवारी तथा दफा 41 मा वार्षिक प्रतिवेदनमा छलफल र दफा 42 मा बेरुजु फच्छेट समितिको गठन र काम कर्तव्यहरूको व्यवस्था गरिएको छ भनेर भनिदिए भने यसमा तपाईँहरूको कम्प्लिट विषयवस्तुहरू आयो लेखा परीक्षणसँग सम्बन्धित। ल, केही कुरा छुटेको जस्तो लाग्छ? यहाँदेखि नम्बर काट्छ जस्तो लाग्छ? काट्दैन साथीहरू, एकदमै स्पष्ट र क्लियर उत्तर छ, तपाईँहरू ढुक्कै भएर यो उत्तरमा जान सक्नुभयो। ओके साथीहरू, अब हामी जान्छौँ साथीहरू अर्को क्वेसनमा। अब त्यो पछाडि तपाईँलाई अर्को के सोधिन सक्छ साथीहरू? अब त हामीलाई कि त आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षणसँग सम्बन्धित नै सोध्दैला होइन र? रोक्नुहोस् है। ल, अर्को क्वेसन के छ भनेर तपाईँले भन्नुहुन्छ भने यहाँ हेर्नुहोस् त साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा आन्तरिक लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेको छ। यसमा आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था सोधियो साथीहरू है। कहाँ त आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 मा चाहिँ आन्तरिक लेखा परीक्षण सम्बन्धी के कस्तो व्यवस्था गरिएको छ उल्लेख गर्नुहोस् भनेर सोधियो। कति? 5 नम्बरमा सोधिएको छ। यदि 5 नम्बरमा यो क्वेसन सोधिएको छ भने मैले उत्तर यसमा चाहिँ हाम्रो धेरै विषयवस्तु छ साथीहरू, उसै पनि धेरै विषय छ, त्यसै कारणले गर्दा मैले यो आन्तरिक लेखा परीक्षणको परिचय, यसको परिभाषा मैले लेख्न लागेन, सिधा उत्तर मैले कस्तो लेखिदिएँ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 6 दफा 33 देखि दफा 34 मा चाहिँ सरकारी निकायको आर्थिक कारोबारको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको जाँच गरी आन्तरिक लेखा परीक्षण गराउने सम्बन्धमा देखाइ बमोजिम व्यवस्था गरिएको छ भनेर मैले भनिदिएँ है। लेखा परीक्षणको परिभाषा पनि, लेखा परीक्षणको पनि के अरे लेखा परीक्षणको पनि परिभाषा परिचित गराइदिएँ र यसको व्यवस्थाको पनि एउटा ओपनिङ मैले दिएँ। त्यो पछाडि सङ्घीय निकायको आन्तरिक लेखा परीक्षणसँग सम्बन्धित दफा 33 मा व्यवस्था गरिदिएको छ र यसमा के व्यवस्था गरिदिएको साथीहरू, नेपाल सरकारका प्रत्येक कार्यालयको आन्तरिक लेखा परीक्षण महालेखा निकाय के अरे महालेखा नियन्त्रकको कार्यालय र सोले तोकेको कोष तथा लेखा नियन्त्रकको कार्यालयबाट हुनेछ भनेर भन्यो। आफ्नो कार्यालयको समयमै लेखा परीक्षण गराउनु कार्यालय प्रमुखको जिम्मेवारी हुनेछ। एउटै कर्मचारीलाई लेखा पालन र आन्तरिक लेखा परीक्षणमा खटाउन पाइने छैन। आन्तरिक लेखा परीक्षणको प्रतिवेदन 3-3 महिनामा कार्यालय प्रमुख वा तालुकको कार्यालय समक्ष पेश गर्नुपर्नेछ। महालेखा नियन्त्रकको कार्यालयले एकीकृत वार्षिक प्रतिवेदन कार्तिक महिनाभित्र अर्थ मन्त्री समक्ष पेश गर्नुपर्नेछ। अनि लेखा उत्तरदायी अधिकृतले अन्तिम लेखा परीक्षण अगावै कैफियतहरू फच्छेड गर्नुपर्नेछ भनेर भनियो। अब प्रदेशको कुरा के, प्रदेशमा के व्यवस्था गरिदिएको छ? प्रदेश तथा स्थानीय तहको प्रचलित कानुन बमोजिम आन्तरिक लेखा परीक्षण गराउनु पर्ने अनि के अरे आलेख आन्तरिक लेखा परीक्षणको दौरान औँलिएका विषयवस्तुका आवश्यक सुधार गरी सोको प्रतिवेदन प्रदेशको हकमा सम्बन्धित मन्त्री र स्थानीय तहको हकमा प्रमुख वा अध्यक्ष समक्ष पेश गर्नुपर्नेछ भनेर हाम्रो चाहिँ के गरिदियो त स्थानीय तह र प्रदेशको चाहिँ लेखा परीक्षणसँग सम्बन्धित भनेको छ। अब चाहिँ मैले यहाँ चाहिँ निष्कर्ष लेखेको छु। निष्कर्ष मलाई चाहिँ मैले अत लेखेँ साथीहरू। अत के भने साथीहरू, यस ऐनले आन्तरिक नियन्त्रण प्रणालीलाई वित्तीय अनियमितताको बेलैमा पत्ता लगाउने र सच्याउने प्रणाली अर्ली वार्निङ सिस्टमको रूपमा स्थापित गरेको छ भनेर भने साथीहरू। आन्तरिक लेखा के अरे आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले आन्तरिक लेखा परीक्षणलाई चाहिँ अर्ली वार्निङ सिस्टम अथवा समयमै पत्ता लगाई सच्याउने अथवा समयमै वार्निङ दिने एउटा सिस्टमको रूपमा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ मैले तपाईँहरूलाई यहाँनिर लेखिदिएँ। यति लेखेपछि तपाईँहरूको नम्बर कहीँबाट कट्दैन साथीहरू है। अब अन्तिम लेखा परीक्षणसँग सम्बन्धित त भइहाल्यो होइन। अन्तिम लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था सोध्यो भने तपाईँहरूले ट्याक्कै यहाँ भएका व्यवस्थाहरू लेखिदिनु। दफा कति 35 र 36, दफा 35, 36 र 37 मा गएर तपाईँले लेख्नु पर्यो है त। अब अरू के छ साथीहरू बाँकी? ल, आन्तरिक लेखा परीक्षण भयो। अब अन्तिम लेखा परीक्षणसँग सम्बन्धित व्यवस्था तपाईँले एकचोटि एनमा गएर पढ्नु होला साथीहरू, यस्तै तरिकाले लेख्नु होला। अब अर्को के छ साथीहरू हाम्रो?
वित्तीय उत्तरदायित्व जवाबदेहितासँग सम्बन्धित छ। त्योभन्दा पहिले म नोटमा भएका कुराहरू तपाईँहरूलाई देखाउन चाहन्छु साथीहरू। अब सबैभन्दा पहिले त आर्थिक कार्यविधि, वित्तीय उत्तरदायित्व तथा जिम्मेवारी एवं जवाबदेहितासँग सम्बन्धित व्यवस्थाहरू के कस्तो गरिएको छ भनेर तपाईँलाई सोधिएको साथीहरू। कानुनी व्यवस्थाहरू के छन् साथीहरू? नेपालको संविधानको चाहिँ भाग 10, 16 र 19 मा चाहिँ आर्थिक कार्यप्रणालीको व्यवस्था, आवधिक बजेट तथा चालु योजनाको व्यवस्था, मौद्रिक नीति, चालु आर्थिक वर्षको मौद्रिक नीतिको व्यवस्था छ साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीको व्यवस्था, लेखा परीक्षण ऐनको व्यवस्था, स्थानीय सरकार सञ्चालन ऐन, सार्वजनिक खरिद ऐन भयो, भ्रष्टाचार निवारण ऐन। तपाईँले जे जे दिमागमा ऐनहरू आउँछन् ती सबै ऐनहरू लेख्नु होला साथीहरू। वित्तीय उत्तरदायित्व, जिम्मेवारी, जवाबदेहिताको कुरा सबै यसैमा पर्छ है त। ओके, अब यसमा भयो साथीहरू कानुनी व्यवस्थाहरू यहाँनिर राखियो साथीहरू है। ल, कानुनी व्यवस्था राखियो। अब योसँग सम्बन्धित अन्य व्यवस्थाहरू भनेपछि हामी कहाँ जान्छौँ साथीहरू? अब तपाईँहरूलाई सोधिन्छ साथीहरू, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा यस सम्बन्धी के व्यवस्था गरिएको छ भनेर क्वेसन सोध्छ साथीहरू। क्वेसन त तपाईँलाई ओपन टाइप त आउँदैन साथीहरू। के सोध्छ साथीहरू? वित्तीय उत्तरदायित्व, जिम्मेवारी तथा जवाबदेहिता सम्बन्धी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा के कस्तो व्यवस्था गरिएको छ भनेर भनेको छ है। अब तपाईँलाई चाहिँ यसमा चाहिँ मैले परिचय खण्ड राखेन, किनभने यसमा एकदमै धेरै विषयवस्तुहरू छन् साथीहरू। त्यही भएर धेरै विषयवस्तुहरू छन्, समय पुग्दैन। त्यही भएर मैले तपाईँलाई परिचय नगरेरै डाइरेक्टै आन्सरमा लेख्न जानुस् भनेर चाहिँ म तपाईँहरूलाई के गर्छु त, अनुरोध गर्छु साथीहरू। यसको व्यवस्था चाहिँ कहाँ गरिएको छ साथीहरू? आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनसँग सम्बन्धित व्यवस्था आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को परिच्छेद 9 मा चाहिँ देहाय बमोजिम व्यवस्था गरिएको छ भनेर मैले आन्सरलाई सुरु गर्छु साथीहरू। यसमा चाहिँ के व्यवस्था गरिएको छ त? योजनाको छनौट गर्ने, मध्यकालीन खर्च संरचना तयार गर्ने, बजेटको प्रस्ताव गर्ने, सरकारी सम्पत्तिको व्यवस्थापन गर्ने, अनुगमन गर्ने वा गराउने कर्तव्य सम्बन्धित मन्त्रालयको विभागीय मन्त्री वा राज्य मन्त्रीको हुने भनेर व्यवस्था गरिदिएको छ। साथै संवैधानिक अङ्गको हकमा निकाय प्रमुखको हुने भनेर चाहिँ दफा 50 मा व्यवस्था गरिदिएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको दफा 50 मा चाहिँ व्यवस्था गरिदिएको छ। अनि अर्को छ साथीहरू, कार्यालयको लेखा राख्ने, खर्च गर्ने, बेरुजो फचेट गर्ने वा गराउने अधिकार लेखा उत्तरदायी अधिकृतको हुनेछ भनेर कतिमा गरिदियो? दफा 50 मा व्यवस्था गरिदियो। अनि जिम्मेवार व्यक्तिले प्रचलित कानुन बमोजिम रित पुर्याई प्रत्येक कारोबारको स्पष्ट देखिने गरी के अरे अद्यावधिक लेखा राख्नुपर्ने र कानुन बमोजिम प्रक्रिया पुरा नगरी कारोबार गरेको वा कैफियत देखिएको सम्बन्धीमा जिम्मेवार व्यक्ति नै जवाबदेही हुने भनेर जवाबदेहिता सम्बन्धी दफा 51 मा व्यवस्था गरिदियो। साथै मातहतका कार्यालयको रेखदेख जाँचबुझ गर्ने, हिसाबलाई केन्द्रीय हिसाबमा समावेश गराउने जिम्मेवारी लेखा उत्तरदायी अधिकृतको हुने, विनियोजन बजेट लक्षित उद्देश्य अनुरूप खर्च हुन नसकेको र सोको जिम्मेवारी मन्त्री, सचिव वा विभागीय प्रमुख हुने भनेर चाहिँ दफा 52 मा व्यवस्था गरिदियो। अनि सार्वजनिक पद धारण गरेको व्यक्तिले दिएको आदेश, निर्देशन वा निज आफैले गरेको कारबाहीको हकमा चाहिँ निज स्वयं जिम्मेवार हुने र कागजपत्र तयार गर्ने, जाँचबुझ गर्ने, पेश गर्ने वा सिफारिस गर्ने कर्मचारीको आफ्नो कामप्रति जवाबदेही हुनुपर्ने भनेर चाहिँ दफा 53 मा व्यवस्था गरिदियो। साथै सरकारी नगदी वा जिन्सी मस्यौद दुरुपयोग भएमा तत्काल कानुनी कारबाही चलाउनु पर्ने र जिम्मेवार पदाधिकारीले कारबाही गरे नगरेमा निजलाई रु 500 सम्म जरिवाना हुने भनेर चाहिँ दफा 54 मा व्यवस्था गरिदिएको छ भने सरकारी सम्पत्तिको तोकिएको काम मात्र गर्नुपर्नेछ, व्यक्तिगत प्रयोगका लागि प्रयोगबाट हानि नोक्सानी भएमा प्रयोग गर्ने वा दिने दुवैले दामासाहीले असुल उपर गर्नुपर्नेछ भनेर दफा 55 मा व्यवस्था गरिदिएको छ। अन्त्यमा यो अन्त्यमा लेख्न खोजेको, अन्त्यमा यस परिच्छेदले दिएको आदेश वा यस परिच्छेदमा चाहिँ जसले आदेश वा निर्देशन गर्छ उनी जवाबदेही हुनुपर्छ भन्ने मान्यतालाई आत्मसात गर्दै सार्वजनिक वित्तीय प्रणालीलाई पारदर्शिता, वित्तीय सुशासन र कायम गर्ने कानुनी आधार दिएको देखिन्छ भनेर भनेको छ। अब यसमा चाहिँ यति कुराहरू छ साथीहरू तपाईँले पढ्नुपर्ने, तर यसलाई याद कस्तो तरिकाले गर्ने त एउटा स्टेप वाइज तपाईँले याद गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। सबैभन्दा पहिले चाहिँ आर्थिक कार्यप्रणालीसँग सम्बन्धित है, तपाईँले आर्थिक कार्यप्रणाली है, जसमा चाहिँ के के हुन्छ साथीहरू, योजना छनौट, मध्यकालीन खर्च संरचना, बजेटको प्रस्ताव, सरकारी सम्पत्ति व्यवस्थापन, अनुगमन गर्ने गराउने अनि कर्तव्य सम्बन्धित मन्त्रालय वा विभाग मन्त्रीको हुने भनेर व्यवस्था गरिदिएको छ। र यसमा चाहिँ मन्त्री र राज्य मन्त्री स्तरका व्यक्तिको चाहिँ काम, कर्तव्य र अधिकारको चाहिँ कुरा गरिदियो, जवाबदेहितासँग सम्बन्धित व्यवस्था गरिदियो। त्यो पछाडि कार्यालय प्रमुखको व्यवस्था गरिदियो साथीहरू।
त्यो पछाडि हामीलाई लेखा उत्तरदायी अधिकृतको व्यवस्था भनिदियो। त्यो पछाडि अर्को के छ? जिम्मेवार व्यक्तिले कारबार चाहिँ रित पुर्याइ गर्नुपर्ने भनेर व्यवस्था गरिदियो। त्यो पछाडि अरू के व्यवस्था गरिदियो? हाम्रो जिम्मेवार मन्त्री र विभागीय प्रमुखको कुरा गरिदियो साथीहरू। अनि अर्को के छ साथीहरू? जसले आदेश निर्णय गर्छ उनी जिम्मेवारी हुनुपर्ने भनेर भन्यो साथीहरू। पर सार्वजनिक पद धारण गरेको व्यक्ति वा कर्मचारीको जवाबदेहितासँग सम्बन्धित व्यवस्था, साथै अरू के व्यवस्था गरिदियो त? जरिवानासँग सम्बन्धित, यदि कानुनी के अरे के छ जिम्मेवार व्यक्तिले कारबाही नगरेमा चाहिँ कारबाहीसँग सम्बन्धित व्यवस्था भयो। त्यो पछाडि चाहिँ हानि नोक्सानी व्यक्तिगत प्रयोगका लागि प्रयोग गर्नेसँग सम्बन्धित व्यवस्था। 5 कतिवटा छन् साथीहरू? 6वटा होइन? 1 2 कति भयो? 1 2 3 4 5 6 7वटा व्यवस्था चाहिँ गरिएको छ साथीहरू है। ल 50 51 52 53 54 55 51 52 53 54 55 50। ए 50मा दुईवटा कुराहरू रहेछ है साथीहरू, म झुकिएछु। 50मा दुईवटा कुराहरू छ है। सो यी कुराहरू तपाईँले पढ्नु होला साथीहरू है। ल ठ्याक्कै यही कुरा घोक्नु साथीहरू, तपाईँलाई योदेखि बाहिरबाट तपाईँले लेख्नु पर्दैन, यति लेखेपछि तपाईँको नम्बर ब्ल्याङ्क गरेर आउँछ है साथीहरू। ल ल भयो साथीहरू, अलराइट। ल आजको सेसन नहेर्नेले त तपाईँहरूलाई पछि पछुताउनुहुन्छ भनेर मैले भनेको छु है, यो मैले मजाकमा भनेको होइन, साँच्ची नै तपाईँहरू पछुताउनुहुन्छ है। ल यसलाई चाहिँ तपाईँले अब लेख्नुहोस्, यसको नोट माग्न फेरि नआउनु होला साथीहरू, म तपाईँलाई नोट दिँदैन है यसको। तपाईँलाई यत्रो भिडियो बनाएर मैले दुःख गरेँ, तपाईँहरू मसँग नोट माग्ने, मैले भिडियो बनाएको के काम भयो? ल अर्को छ साथीहरू, हामीलाई चाहिँ के भनेको छ साथीहरू, आयकर ऐन साथीहरू, आयकर ऐन 2058 बमोजिम 58को परिच्छेद 17मा भुक्तानी करकट्टी सम्बन्धी व्यवस्था के गरिएको छ भनेर तपाईँलाई क्वेसन सोधिएको छ साथीहरू। आयकर ऐन 2058को परिच्छेद 17मा भुक्तानी करकट्टी सम्बन्धी व्यवस्था के गरिएको छ भनेर क्वेसन सोधिएको छ। यो आयो भने तपाईँले उत्तर के लेख्ने भनेको छ साथीहरू। सबैभन्दा पहिले परिचय बुझ्नुहोस्। आय सम्पत्ति वा नाफामा लाग्ने कर आयकर हो। यो कर आम्दानीमा लाग्ने प्रत्यक्ष कर हो। यसलाई चाहिँ कर प्रणालीको सबैभन्दा पुरानो कर मानिन्छ। यो कर तिर्ने क्षमता अनुसार व्यक्तिमा घटी बढी हुन सक्छ भनेर आयकर भनेको छ। यो चाहिँ अब आयकर ऐन 13औं शताब्दीबाट सुरु भएको, तर नेपालमा चाहिँ भाग भोग र करको मार्फत चाहिँ सुरु भएको लिच्छवीकालमा। यो हामीले जीकेमा पढेका हौँ साथीहरू। अनि नेपालमा आयकरलाई व्यवस्थित गर्नका लागि हाल आयकर ऐन 2058 र नियमावली 2059 लागूमा रहेको छ। अब यसको प्रस्तावना, मुलुकको आर्थिक विकासका लागि राजस्व सङ्कलन गर्ने, राजस्व सङ्कलन प्रक्रियालाई प्रभावकारी बनाउने, राजस्व परिचालनलाई अभिवृद्धि गर्ने र आयकर सम्बन्धी कानुनलाई संशोधन गरी एकीकरण वा समयानुकूल बनाउने चाहिँ यसको उद्देश्य रहेको छ। आयकरका फाइदाहरू तपाईँ आफै पढ्नुहोला साथीहरू, यो तपाईँको विषयवस्तुमा छैन। अनि भुक्तानी करकट्टी सम्बन्धी व्यवस्था हामी पढ्छौँ साथीहरू है। आयकरको परिचय के के छ साथीहरू, यिनी सब छोडिदिनुहोस्। अब यिनी सब छोडिदिनुहोस् साथीहरू, भुक्तानी करकट्टीको कुरा तपाईँले पढ्नुपर्छ। अब यहाँ धेरै विषयवस्तुहरू छ, तपाईँले यो विषयवस्तुहरू पढ्नु परेन। तपाईँलाई म एउटा क्वेसन राखिदिन्छु साथीहरू, यही क्वेसन मात्रै पढ्नु होला, सायद तपाईँले यहाँदेखि बाहिरदेखि क्वेसन नआउला, थोरै समय दिनुहोस्। ल काँती भनेपछि यति जाउँ एकैछिन है साथीहरू, यो मिलेको छैन कि, त्यही भएर मैले यहाँ अलिकता मिलाउने प्रयासमा छु, प्रयास गरिरहेको छु। अलिक मजाक पनि गर्नुपर्छ साथीहरू, नत्र भस्मै निद लाग्छ। ल आयकर ऐन 2058 बमोजिम भुक्तानी करकट्टी सम्बन्धी भएको व्यवस्था चर्चा गर्नुहोस् भनेर सोधेको छ। यदि तपाईँलाई 10 नम्बरमा सोध्यो भने पनि यही क्वेसन सोध्ने हो, 5 नम्बरमा सोध्यो भने पनि यही क्वेसन सोध्ने हो साथीहरू। यो पार्टदेखि आयकर ऐन 2058 बमोजिम भुक्तानी करकट्टी सम्बन्धी भएको व्यवस्था चर्चा गर्नुहोस् भनेको छ। अब यसको बारेमा विस्तृतमा तपाईँले ऐनमा गएर पढ्नुहोला। इक्जाममा उत्तर के लेख्ने म तपाईँलाई ट्याक्कै भनिदिन्छु। विषय प्रवेशबाट मैले सुरु गरेँ है। कुनै एक निश्चित वर्षमा आर्जेको आयलाई आयकर सम्बन्धी सङ्घीय कानुन बमोजिम भुक्तानी गर्दा करयोग्य आयबाट अग्रिम रूपमा करकट्टी गरी सरकारलाई बुझाउने प्रक्रियालाई के भनिन्छ त? भुक्तानी करकट्टी अथवा टिडिएस भनेर चिनिन्छ साथीहरू। के रहेछ साथीहरू भुक्तानी करकट्टी भनेको? जति हामीले आय गर्छौँ साथीहरू, त्यो आयबाट चाहिँ जति पनि हामी आय गर्छौँ त्यो आयबाट चाहिँ हामी त्यो आयबाट हामीले प्राप्त रकम प्राप्त गर्दा अथवा हाम्रो आय प्राप्त गर्दा प्राप्त गर्ने बेला नै हामीले चाहिँ बुझाउँछौँ भने त्यसलाई के भन्छौँ त? भुक्तानी करकट्टी भन्छौँ साथीहरू। के रहेछ? सङ्घीय कानुन बमोजिम भुक्तानी गर्दा करयोग्य आयबाट अग्रिम रूपमा करकट्टी गरिन्छ कि यसमा चाहिँ अघि नै करकट्टी गरिन्छ साथीहरू। यसमा चाहिँ राज्यले आय आर्जन भएको बखत सरल वा नियमित रूपमा कर सङ्कलन गर्ने पे एज you earn भनेको छ साथीहरू है। राज्यले के भन्यो साथीहरू? राज्यले आय आर्जन भएकै बखत भन्यो है साथीहरू, आय आर्जन भएकै बखत कर सङ्कलन गर्ने भनेको छ है। आय आर्जन भएकै बखत कर सङ्कलन गर्ने पे एज you अर्नको सिद्धान्त अनुरूप यो व्यवस्था आयकर ऐनको परिच्छेद 17 मा व्यवस्था गरेको छ, जुन देहाय बमोजिम रहेका छन् भनेर चाहिँ मैले यहाँनिर राखेको। थोरै भाषा चाहिँ मिलेको रहेन छ, यसलाई सुधार गर्नु होला है त। सो यति कुराहरू यहाँनिर गरिदिएको छ। अब हामी अगाडि बढौँ साथीहरू। यसमा चाहिँ व्यवस्था के गरिदिएको छ? प्रत्येक बासिन्दाले रोजगारीदाताले प्राप्त गरेको आयको गणना गर्दा समावेश गरिने नेपालमा स्रोत भएको कुनै पनि रकमबाट भुक्तानी गर्दा अनुसूची 1 बमोजिमका दरले करकट्टी गर्नुपर्ने भनेर चाहिँ दफा 87 मा व्यवस्था गरिदिएको छ। के भन्यो साथीहरू? प्रत्येक बासिन्दा रोजगारीदाताले प्राप्त गरेको आयको गणना गर्दा समावेश गरिने भन्यो। अनि यहाँनिर चाहिँ कमा हुनुपर्ने हो, समावेश गरिने नेपालमा स्रोत भएको कुनै रकमबाट भुक्तानी गर्दा अनुसूची 1 बमोजिमका दरले करकट्टी गर्नुपर्ने भनेर भन्यो। साथै अर्को के भन्यो? प्राकृतिक स्रोत, भाडा, रोयल्टी, सेवा शुल्क, कमिसन वा बोनस लगायतका लगानीको प्रतिफल वा सेवा शुल्कको भुक्तानी गर्दा सामान्यतया 15% दरले करकट्टी गर्नुपर्ने भनेर दफा 88 मा व्यवस्था गरिदिएको छ। आकस्मिक लाभ भुक्तानी गर्दा कुल रकमको 25% दरले करकट्टी गर्नुपर्नेछ भनेर दफा 88 को कमा व्यवस्था गरिदिएको छ। 50,000 रुपैयाँभन्दा बढीको व्यावसायिक ठेक्का वा सम्झौता बापत भुक्तानी गर्दा 1.5% दरले करकट्टी गर्नुपर्नेछ। करकट्टी गर्ने प्राथमिक दायित्व भुक्तानीकर्ताको हुनेछ। महिना समाप्त भएको 25 दिनभित्र दाखिला गर्नुपर्नेछ। दाखिला नगरेमा भुक्तानी गर्ने वा पाउने दुवै व्यक्ति जिम्मेवार हुनुपर्नेछ दफा 90 मा। अनि भुक्तानीकर्ताले भुक्तानी पाउने व्यक्तिलाई तोकिएको बमोजिम करकट्टीको प्रमाणपत्र दिनुपर्नेछ। अनि अन्तिम रूपमा करकट्टी हुने भुक्तानीको रूपमा चाहिँ मानिने कुरा गरिदिएको छ। साथै करकट्टी गरिएको रकमलाई सो भुक्तानीको अंशको रूपमा लिई कर मिलान गर्ने सुविधा वा समावेश हुने व्यवस्था दफा 93 मा व्यवस्था गरिएको छ। अत आयकर ऐनले करकट्टी सम्बन्धी व्यवस्थालाई कर प्रणालीलाई पारदर्शी, मितव्ययी, सुदृढ बनाउने आधार दिएको छ, जसले राज्यलाई नियमित तरलता प्रदान गर्नुका साथै करदातालाई वर्षको अन्त्यमा एकैचोटि पर्ने करको भारबाट मुक्त गराई कर चुहावट नियन्त्रणमा महत्त्वपूर्ण योगदान पुर्याएको छ भनेर चाहिँ भुक्तानी करकट्टीलाई तपाईँले यस्तो तरिकाले परिचित गराइदिनु होला साथीहरू है त। अब यसमा भएका भित्र भएका प्रत्येक कुन दफामा के व्यवस्था गरिदिएको छ भन्ने कुरा होला साथीहरू, तपाईँहरू आफै पढ्नु होला साथीहरू है। यहाँभित्र भएका कहाँ के व्यवस्था गरिदिएको छ भन्ने कुराहरू हुन्छ, यसमा भएका कुराहरू आफै पढ्नु होला। जुन अब यहाँ ऐनमा भएका कुराहरू हुन्छन् तिनी कुरा चाहिँ तपाईँले आफै पढ्नु होला है त। अर्को छ साथीहरू, अब हाम्रो अन्तिम एउटा कुरा छ साथीहरू, त्यो हो लेखा परीक्षण साथीहरू है। लेखा परीक्षण गर्ने विषयवस्तुहरू। ल, लेखा परीक्षण ऐन 2058 को दफा 8 मा लेखा परीक्षण गर्ने विषयवस्तुहरू उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधेको छ र यसलाई चाहिँ यसमा चाहिँ तपाईँले लेखा परीक्षणसँग सम्बन्धित लेखा परीक्षण गर्ने विषयवस्तुहरू भनेर चाहिँ पढ्नुपर्ने छ। ल, अब लेखा परीक्षण ऐनको बारेमा हामी यो सबै पढिसकेका छौँ, त्यही भएर चाहिँ म कहाँ जान्छु, सिधै क्वेसन आन्सरमा जान्छु है त। ल ओके साथीहरू, अब म सिधै क्वेसन आन्सरमा जान्छु। ल, फुल राम्रा मेरै फुलबारीका, छोटी राम्रा कर्णाली पारीका। हो कि साथीहरू? ल कमेन्ट गर्नुहोस् त तपाईँलाई। ल तपाईँहरूको फेभरेट गीत कुन हो साथीहरू? ल एउटा प्रत्येक साथीहरूले एउटा फेभरेट गीत कमेन्ट गरिदिनुहोस् न। र मलाई चाहिँ तपाईँहरूले एउटा दामी गीत कुन छ साथीहरू जुन मैले सुन्नै पर्ने छ, एउटा गीत मलाई कमेन्ट गरिदिनुहोस् त। I love listening music साथीहरू है, मलाई गीत सुन्न एकदमै मनपर्छ। सो एउटा दामी गीत चाहिँ मलाई कमेन्ट गरिदिनुहोस् है, गीतको नाम चाहिँ होइन। अन्तिम क्वेसन जानुभन्दा ल अब रात पर्न लागिसकेको छ, रात परिसकेको छ, एउटा दामी गीत कमेन्ट गरिदिनुहोस्, म तपाईँहरूको कमेन्ट हेरेर त्यो गीत सुनेर प्रतिक्रिया दिन्छु है। ओके साथीहरू, ल लेखा परीक्षण 2075 अनुसार लेखा परीक्षण गर्ने विषयहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई यो सोध्यो भने 10 नम्बरमा सोध्छ, 5 नम्बरमा यो सम्भवै छैन। यो अनिवार्य तपाईँलाई सोध्ने 10 नम्बरमै हो साथीहरू है, 10 नम्बरमै हो। तर हामीले चाहिँ यसमा समयमा चाहिँ विशेष केयर गर्नुपर्नेछ साथीहरू है, समयमा विशेष केयर गर्नुपर्नेछ, यो कुरा तपाईँले ध्यान दिनुहोला है।
फेरि पनि भनिदिन्छु, यो क्वेसन लेख्दाखेरि समय केयर गर्नुपर्नेछ। मैले विषय प्रवेशबाट सुरु गरेँ साथीहरू है, विषय प्रवेशबाट सुरु गरेँ। यहाँ चाहिँ लेखा परीक्षण भन्नाले लेखा सम्बन्धी कामको परीक्षण र त्यसको आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई सम्झनुपर्छ र सो शब्दले सम्परीक्षणको कार्यलाई समेत जनाउँछ भनेर चाहिँ लेखा परीक्षण ऐनमा भएको परिभाषा मैले राखिदिएँ। एकैछिन साथीहरू, मलाई यहाँ धोका दियो लाइनले, नेटले धोका दियो, वाइफाई कसले बन्द गर्यो कि के गर्यो साथीहरू, वाइफाई देखाएकै छैन। फुल राम्रा मेरै फुलबारीका, छोटी राम्रा कर्णाली पारीका। डुबायो त साथीहरू लाइनले त। एकैछिन है साथीहरू, यो लाइन आउँ एकैछिन वाइफाई कनेक्ट हुनु दिनु त साथीहरू, यो वाइफाई डिस्कनेक्ट भइदियो, मेरो ट्याबमा वाइफाई डिस्कनेक्ट भइदियो, त्यसै कारणले गर्दा। तपाईँहरू त भिडियो हेर्नुहुन्न साथीहरू, अनि भिडियो नहालेपछि भिडियो हाल्नु सुन्नुहुन्छ, हालेपछि भिडियो हेर्नुहुन्न साथीहरू। ल एकछिन म टिकटक बनाउँछु है नि त साथीहरू, होइन के कसो एउटा टिकटक त बनाउन पाइयो नि त, के कसो पाउँछ कि पाउँदैन साथीहरू? क्लासमा टिकटक बनाउन पाउँछ कि पाउँदैन? ल है एउटा टिकटक बनाएर हाल्नुपर्छ कि साथीहरू, कहिले कसो रमाइलो। यो वाइफाई कनेक्ट हुन्जेसम्मलाई है साथीहरू, फेरि तपाईँहरू मजाकलाई फेरि सिरियसली नलिनु होला। यो वाइफाई कनेक्ट हुन्जेसम्मको लागि मैले टिकटक बनाइदिउँ भनेर सोचिरहेको छु, वाइफाई डिस्कनेक्ट भइदियो कि। टिकटकको टिकटक चाहिँ होइन साथीहरू, तर यो चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा रिल जस्तो भनौँ न होइन, फेसबुकहरूमा सेयर गर्नको लागि। सो लेखा परीक्षण म यहाँनिर एउटा बोलेको नाटक चाहिँ गरिरहेको छु है, किनभने यो अलिकता एक्सप्लेन गरेको जस्तो हुनु पऱ्यो नि त टिकटकमा, त्यही भएर है त्यो कुरालाई चाहिँ तपाईँहरूले अब अलिकता के होइन साथीहरू है। अनि है अब मैले बोलिरहेको नाटक गर्छु साथीहरू थोरै है क्लिपको लागि के, त्यही भएर तपाईँहरू चाहिँ यहाँनिर के भइरहेछ भनेर चाहिँ अलिकता नआउनु होला। यहाँ वाइफाई डिस्कनेक्ट भएको छ साथीहरू, त्यही हो है, अरू केही होइन। फेरि तपाईँहरू यो क्लासमा आएर बकवास गर्छ भनेर चाहिँ नभन्नु होला। सो म एउटा क्लिप रेकर्ड गर्दैछु कि। सो लेखा परीक्षण ऐनमा चाहिँ 2075 मा चाहिँ लेखा परीक्षणसँग सम्बन्धित के व्यवस्था गरिएको छ त हो, यस्तो तरिकाले चाहिँ तपाईँहरूलाई क्वेसन सोधिएको हुन्छ र ती क्वेसनहरूलाई चाहिँ तपाईँले आन्सरको रूपमा कसरी लेख्ने भनेर चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु है त। सो त्यो कुरालाई तपाईँहरूले ध्यान दिनु होला। ल है वाइफाई पनि आइसक्यो होला अहिलेसम्म त, म हेर्छु है त। मैले टिकटक बनाउँदै थिएँ है साथीहरू, टुकटुक। ल तपाईँहरू टिकटकमा मलाई फलो गर्नुभएको छ कि छैन? फलो गर्नुहोस् है साथीहरू, फलो गरे भलो हुन्छ। टिकटक आइडी थाहा छ कि छैन तपाईँहरूलाई? टोपेन्द्र एचकेसी टिकटक आइडी छ है, रोक्नुहोस् है म तपाईँहरूलाई देखाइदिन्छु। ल रोक्नुहोस् है म तपाईँलाई टिकटक आइडी देखाइदिन्छु, एकचोटि गएर फलो गर्नुहोस् त। ल यता, ल यो मेरो टिकटक आइडी है साथीहरू, ल यो मेरो टिकटक आइडी हो, टिकटक आइडीमा चाहिँ गएर फलो गर्नु होला है त। ओके सो अब चाहिँ कनेक्ट हुनुपर्छ, मलाई जहाँसम्म लाग्छ कनेक्ट हुन्छ होला है अब चाहिँ, किनभने मैले टिकटक बनाइसकेँ, टिकटक बनाइसकेपछि त कनेक्ट हुनुपर्ने हो। थोरै समय है, धेरै बकवास चाहिँ मैले गरेन। यहाँनिर मेरो वाइफाईमा समस्या आइदिएको छ कि अहिले पछिल्लो समयमा छोटो। है एकैछिन है, कस्तो हो त के, अब कनेक्ट भइदिए पनि त हुने नि। ल मैले तपाईँलाई टिकटकमा रिक्वेस्ट पठाएँ है साथी, टिकटकमा देखाएँ होइन मैले तपाईँलाई मेरो टिकटक आइडी। ल टिकटक पनि फलो गर्नुभयो होला। अब चाहिँ जाउँ है त। हामीले कुरा गर्दै थियौँ साथीहरू, लेखा परीक्षण ऐनमा चाहिँ के छ त, लेखा परीक्षण गर्ने विषयवस्तुहरू के के हुन् भनेर चाहिँ उल्लेख गर्नुहोस् भनेर चाहिँ क्वेसन सोधिदिन्छ। सो मैले चाहिँ सुरु गरेँ साथीहरू, लेखा परीक्षण भन्नाले लेखा सम्बन्धी कामको परीक्षण र त्यसमा को आधारमा गरिने मूल्याङ्कन र विश्लेषणलाई सम्झाउनुपर्छ। सो शब्दले सम्परीक्षणसम्मका कार्यलाई जनाउँछ भनेर भनेको छ। नेपालको संविधानको धारा 240 मा महालेखा परीक्षकको व्यवस्था गर्दै नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता समेत विचार गरी लेखा परीक्षण गर्ने भनेर चाहिँ 241 मा व्यवस्था गरिएको छ भनेर चाहिँ मैले संवैधानिक व्यवस्था पनि यहीँनिर जोड दिएँ। यसमा चाहिँ सङ्घीय कानुनको रूपमा रहेको लेखा परीक्षण ऐन 2075 को दफा 8 बमोजिम लेखा परीक्षण गरिने विषयहरू देहाय बमोजिम रहेका छन् भनेर चाहिँ यहाँनिर मैले यस्तो तरिकाले क्वेसनलाई चाहिँ सुरु गरेँ साथीहरू है। यो भयो सुरुवाती खण्ड। अब हामी जान्छौँ साथीहरू विषय परिवेशमा, अब विषय वस्तुभित्र नै जान्छौँ, के कस्तो लेख्नुपर्छ भनेर। सबैभन्दा पहिले त विनियोजित ऐन तथा अन्य ऐन बमोजिम निर्दिष्ट शीर्षक तथा उपशीर्षकको सीमामा रही निर्दिष्ट प्रायोजनमा खर्च भए नभएको हेर्ने। सबैभन्दा पहिले त खर्च सही तरिकाले भएको छ कि छैन भनेर हेर्ने साथीहरू है, याद गर्नको लागि सबैभन्दा पहिले खर्च सही तरिकाले भए नभएको हेर्ने। त्यो पछाडि तोकिएको ढाँचा अनुरूप लेखा राखे नराखेको वा निर्दिष्ट समयमा प्रतिवेदन गरे नगरेको, लेखा राख्ने र प्रतिवेदनको कुरा आयो। अब त्यो पछाडिको कुरा छ साथीहरू, सरकारी निकाय वा कार्यालयमा सिर्जना भएको कारोबारको केन्द्रीय लेखा राखी केन्द्रीय विवरण तयार गरे नगरेको वा सो विवरणको यथार्थतासँग सम्बन्धित व्यवस्था, यथार्थता छ कि छैन भनेर। अर्को रहेको छ सञ्चित कोष, आकस्मिक कोष र अन्य कोषको चाहिँ अन्य सरकारी कोषको चाहिँ हिसाब यथार्थपरक रहे नरहेको भनेर चाहिँ भनेको छ। अनि बजेट निकासासँग सम्बन्धित विषयमा चाहिँ लेखा परीक्षण गर्नुपर्छ। आर्थिक कारोबारको सही र यथार्थ चित्रण गरे नगरेको आर्थिक विवरणले भनेको छ। यो यहाँ मैले छुटाएर यहाँ लेखेको छु, आर्थिक विवरणले आर्थिक कारोबारको सही र यथार्थ अवस्था चित्रण गरे नगरेको विषयमा, आम्दानी वा खर्चको कलमहरू पुष्टि हुने प्रमाणहरू छन् कि छैनन् प्रमाणहरू जाँच गर्ने, लेखा प्रतिवेदन बमोजिम भौतिक प्रगति भए नभएको, खर्च गर्ने अधिकार प्राप्त अधिकारीको स्वीकृत भए नभएको, समयमा भुक्तानी भए नभएको, स्रोत साधन र सम्पत्तिको उचित उपयोग भए नभएको, सरकारी सम्पत्तिको अभिलेख र उचित संरक्षण भए नभएको, लेखा राख्न वा खर्च दुरुपयोग रोक्नका लागि व्यवस्था भए नभएको, आन्तरिक नियन्त्रण र लेखा परीक्षणको जाँच भए नभएको, राजस्व धरौटी अन्य सरकारी कोषमा जम्मा हुनुपर्ने रकमहरूको बारेमा जम्मा भए नभएको अथवा सही तरिकाले भएको छ कि छैन भन्ने विषयमा, साथै सरकारी ऋण तथा लगानी, राष्ट्रिय धन अमानत व्यवस्था, शोध भर्ना व्यवस्था, कोष कार्य सञ्चालन कोष, खर्च दुरुपयोग नियन्त्रण, कार्यालयको उद्देश्य र नीति, लक्ष्य, प्रगति, लागत अनि अन्तर सरकारी बाँडफाँड हुने रकम आदिको विषयमा पनि हेर्नुपर्छ भनेको छ। साथै बेरुजु लागत र फछ्यौटको अभिलेख अद्यावधिक राखे नराखेको र बेरुजु फछ्यौटको प्रयास गरे नगरेको विषयमा पनि लेखा परीक्षण गर्नुपर्नेछ भनेर चाहिँ यहाँ व्यवस्था गरियो है त। कुल मिलाएर भन्नुपर्दा यतिसम्मका व्यवस्थाहरू चाहिँ यहाँ गरेको हामीले देख्न पाएका छौँ साथीहरू है। ल, यति व्यवस्थाहरू यहाँ गरिएको छ। अब तपाईँले चाहिँ यति पढ्नुभयो भने तपाईँका तिनवटा टपिकबाट 10 नम्बरको क्वेसन एउटा फिक्स आउँछ साथीहरू। मलाई जहाँसम्म लाग्छ यो सालको लागि महत्त्वपूर्ण भनेको भुक्तानी करकट्टी यो सालको लागि महत्त्वपूर्ण है, मेरो विचारमा है। फेरि तपाईँहरू पछि आएन भने मैले त यही पढेर गएको थिएँ, यो क्वेसन आएन है, झुट बोल्नुभयो, ढाँट्नुभयो, हावा कुरा गर्ने, हामीलाई फसाउने भन्न पाइएन है साथीहरू। किनभने यो मेरो प्रेडिक्सन हो, यो क्वेसन चाहिँ म राम्रोसँग पढेर जान्छु, अरू क्वेसनलाई अलिअलि हेरेर जान्छु। मेरो विचार, म इक्जाम गर्न जाँदा अब तपाईँहरूले के गर्नुहुन्छ त्यो तपाईँहरूको हातमा छ। सो आजको लागि यति नै भयो हैन। सो अब हामी भोलि के गरौँ साथीहरू, अब भोलिदेखि चाहिँ मैले लगभग लगभग 7 दिन जति चाहिँ जिके गराउँछु है साथीहरू। प्रथम पत्रको जिके बनाउँछु नयाँ साथीहरूको लागि है, किनभने नयाँ साथीहरू पनि धेरै जोडिनु भएको छ र उहाँलाई चाहिँ केही आइडिया पनि छैन कि के पढ्ने, कहाँबाट पढ्ने, कस्तो गर्ने भनेर। त्यही भएर चाहिँ मैले जिकेलाई चाहिँ क्वेसन आन्सर फर्मेटबाट चाहिँ गराउँछु साथीहरू। प्रत्येक टपिकबाट एटलिस्ट 30वटा जति क्वेसनहरू मैले उहाँहरूलाई बनाउन पाएँ भने अथवा 30वटा क्वेसन बनाएर कम्प्लिटली मैले कभर गर्न पाएँ भने चाहिँ मलाई पनि आनन्द हुन्थ्यो अनि तपाईँहरूलाई पनि।
नयाँ पुराना सबैलाई सहयोग चाहिँ मिल्ने थियो भन्ने चाहिँ मेरो उद्देश्य रहेको छ। अनि हामीले चाहिँ महारिभिजन सेसन सकिसक्यौँ है। अब कानुन खण्ड बाँकी छ, कानुन खण्डमा म पछाडि नै एकचोटि महारिभिजन भए पनि भने पनि जे रिभिजन भने पनि म एकचोटि तपाईँलाई अन्तिममा गराउँछु साथीहरू। अब त्योभन्दा पहिले चाहिँ तपाईँले के गर्नु पर्यो, स्क्रिनमा तपाईँले टिकटक आइडी देख्नु भएको छ, टोपेन्द्र एचकेसी 10,300 फलोवर हुनुहुन्छ, यसमा गएर फलो गर्नु पर्यो। अनि अर्को के गर्नु पर्यो साथीहरू, अर्को के गर्नु पर्यो, यहाँ फेसबुकमा जानु पर्यो साथीहरू, फेसबुकमा जानु पर्यो। फेसबुकमा गएर तपाईँहरूले चाहिँ यहाँनिर यस्तो प्रकारको टोपेन्द्र एचकेसी भन्ने फेसबुक आइडी देख्नुहुन्छ, यसलाई फलो गर्नु पर्यो। अनि यदि तपाईँहरू चाहिँ अब कम्युनिटीसँग नै जोडिन्छु भन्ने चाहनुहुन्छ भने चाहिँ अब के छ साथीहरू, मेरो फेसबुक पेज के छ अरे, टोपेन्द्र सर नै होला, टोपेन्द्र सर मेरो फेसबुक पेज छ है। ल स्क्रिनमा तपाईँहरूले देख्नुभएको होला साथीहरू, 96 जनाले फलो गर्न सक्नु भएको छ। टोपेन्द्र सर फेसबुक पेजलाई फलो गर्नु पर्यो। अनि अर्को के गर्नु पर्यो साथीहरू, तपाईँले स्क्रिनमा मेरो वाट्सएप कम्युनिटी देख्न सक्नुहुन्छ साथीहरू। ल यो तपाईँले स्क्रिनमा वाट्सएप कम्युनिटी देख्न सक्नुहुन्छ, यहाँ तपाईँले माथि देख्न सक्नुहुन्छ साथीहरू, टोपेन्द्र सरको लोकसेवा कम्युनिटी, टोपेन्द्र सर लोकसेवा कम्युनिटी भन्ने यो वाट्सएपमा जोइन गर्नुहोला। तपाईँहरूले मलाई वाट्सएपमा डाइरेक्ट मेसेज गरेर पनि जोइन गर्न सक्नुहुन्छ, मेरो युट्युबमा भएका लिङ्कहरूको प्रयोग गरेर पनि जोइन गर्न सक्नुहुन्छ। अनि अर्को के गर्नु पर्यो साथीहरू, अर्को के गर्नु पर्यो त, यो च्यानललाई सब्सक्राइब चाहिँ तपाईँहरूले गर्नु पर्यो साथीहरू। अनि तपाईँहरूले चाहिँ यहाँ कमेन्टहरू गर्नु पर्यो साथीहरू है। सेटहरू राख्नुहोस् भन्नुभएको छ, सेटहरू त अब तपाईँहरूले त्यही हो, तपाईँहरूले जति मेहनत गर्नुहुन्छ त्यति नै हो मैले राख्ने। अब अहिले चाहिँ फिचर अफ the विकमा चाहिँ को हुनुहुन्छ, सबिना पुन मगर हुनुहुन्छ, टप कमेन्टर भरत शर्मा हुनुहुन्छ, भरत सर हुनुहुन्छ। अनि त्यो पछाडि हाम्रो सबिना पुन मगर दोस्रोमा टप कमेन्टर, तेस्रोमा कमेन्टरमा चाहिँ अब हाम्रो अर्को हुनुहुन्छ लोकसेवा सहयोगी भन्ने चाहिँ भुवन सर हुनुहुन्छ। अब सबिना पुन मगर, भुवन सर र भरत सर अहिले टपमा हुनुहुन्छ। फिचर अफ the विकमा नम्बर 1मा सबिना पुन मगर, अनि यात्री भन्ने आइडी रहेछ, अनि त्यो पछाडि पर्मिला खड्का, त्यो पछाडि अनमोल रोकाए, त्यो पछाडि भरत एचएल भन्ने चाहिँ हाम्रा आइडीहरू फिचर अफ the विकमा रहेछन् साथीहरू। यो कहाँबाट हुन्छ, तपाईँहरूले जति धेरै कमेन्ट गर्नुभयो र तपाईँहरू कत्तिको एक्टिभली कमेन्ट गर्नुहुन्छ र कमेन्ट गरेर मात्रै हुँदैन, तपाईँहरूले भिडियो हेरेर कमेन्ट गर्नुभएको छ कि त्यत्तिकै रमाइलोमा कमेन्ट गर्नुभएको छ भन्ने कुरालाई पनि यसले डिटेक्ट गर्छ साथीहरू है, feature of the week. So तपाईँहरू पनि फिचर अफ the विकमा पढेर मलाई सहयोग गर्नुहुनेछ। तपाईँलाई चाहिँ खासै फाइदा चाहिँ हुँदैन। तपाईँलाई फाइदा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई अब नोटहरू माग्नुभयो भने मसँग होइन, मलाई दिनलाई सजिलो हुन्छ, तपाईँहरूले चाहिँ मेरो भिडियो हेर्नुहुनेछ भन्ने। सो त्यही कुरा हो, अदरवाइज अरू चाहिँ तपाईँलाई खासै फाइदा नहोला। यति चाहिँ मैले भन्न चाहेँ। अब आजको लागि चाहिँ यति नै गरौँ। भिडियो लामो भइसकेको छ साथीहरू है, कुल मिलाएर भन्नुपर्दा 1 घन्टा 10-15 मिनटको भइसकेको छ। आजको लागि यति नै, भेटिनेछ अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई, नमस्कार, लभ you साथीहरू। आजको लागि यति नै। सो राधे राधे। तपाईँहरूको दिन रात सुत्नुहुन्छ भने निद्रा राम्रो होस्, दिउँसो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको दिन शुभ रहोस्। ओके साथीहरू, बाई बाई। अब चाहिँ पुराना साथीहरूलाई चाहिँ केही समयको लागि मैले ब्रेक दिएँ र नयाँ साथीहरूको लागि चाहिँ भोलिदेखि जीके खण्ड सुरु भयो। Thank you.